सबैका लागि विद्यालय सफ्टवेयर भन्ने मूल नाराका साथ सुरु गरिएको यस साथी सफ्टवेयरमा exam management, student billing, school account, SMS services, attendance, teacher salary, admit card and ID card, certificate creation लगायत फिचरहरू रहेका छन्। अब यो सफ्टवेयर कस्तो छ त भनेर बुझ्नको लागि यसभित्र रहेका सम्पूर्ण भिडियो हेरिदिनु हुन अनुरोध गर्दछौँ। यहाँ लेफ्ट साइडमा ओपन स्कुल, डाटा लोकेसन र विभिन्न कमान्डहरू आउँछ। हामीले यहाँ अलरेडी एउटा स्कुल क्रिएट गरिसकेका छौँ, त्यसैले म यो स्कुल ओपन गर्छु। यदि तपाईँ फर्स्ट टाइममा साथी सफ्टवेयर खोल्दै हुनुहुन्छ भने यहाँले के गर्नुपर्छ, नयाँ स्कुल बनाउनुपर्छ र विभिन्न इन्फर्मेसन फिल गरेर नयाँ स्कुल क्रिएट गर्न सकिन्छ। मैले यहाँ अलरेडी एउटा स्कुल बनाएको छु, त्यसका लागि म यहाँ के गर्छु, ओपन स्कुलमा गएर इन्टर गर्छु। इन्टर गरिसकेपछि म के गर्छु, यहाँ एउटा स्कुल सगरमाथा सेकेन्डरी स्कुल बनाएको छु। यसको युजर नेम एडमिन र मैले पासवर्ड यहाँ राखेको छु। यसलाई मैले लगइन गरेँ। हेर्नुहोस् त यहाँ मैले लगइन गरेँ र यो लेफ्ट साइडमा विभिन्न कमान्डहरू पाउन सकिन्छ र राइट साइडमा त्यसको रिपोर्टहरू पाउन सकिन्छ। अब सबभन्दा पहिला अकाउन्ट मास्टर छ, त्यसको म प्लसमा क्लिक गर्छु र यहाँनिर सबैभन्दा पहिला विद्यार्थी इन्ट्री गर्न सकिन्छ। र यहाँ के छ, सबभन्दा सुरुमा अकाउन्ट मास्टर छ। अकाउन्टसँग रिलेटेड कामहरू गर्नको लागि हामी अकाउन्ट मास्टरमा जानुपर्छ। इक्जामसँग रिलेटेड काम गर्नको लागि हामी इक्जामसँग रिलेटेड, टिचरसँग रिलेटेडको लागि टिचर अकाउन्ट, त्यस्तै गरी कारोबार भाउचरसँग रिलेटेड काम गर्नको लागि हामी के गर्छौँ, ट्रान्जेक्सनमा जान्छौँ। सर्वप्रथम हामी सफ्टवेयर ओपन गरिसकेपछि अथवा नयाँ सफ्टवेयर इन्ट्री गरिसकेपछि अर्थात् नयाँ सफ्टवेयर राखिसकेपछि विद्यार्थीको नाम इन्ट्री गर्नुपर्ने हुन्छ र त्यो विद्यार्थी नाम इन्ट्री गर्नको लागि हामी अकाउन्ट मास्टरमा जानुपर्छ। त्यसपछि स्टुडेन्ट इन्ट्री भनेको छ। स्टुडेन्ट इन्ट्री गरेर हामीले के गर्न सक्छौँ, यहाँ विद्यार्थीहरूको नाम इन्ट्री गर्न सक्छौँ। अहिले यहाँ प्रत्येक क्लासको एक एकवटा सेक्सन बनाइएको छ। हामीले के त एकभन्दा बढी पनि सेक्सन बनाउन सक्दछौँ। अब मानौँ मलाई नर्सरीमा दुईटा सेक्सन बनाउनु पर्यो भने म यसलाई बन्द गर्छु। यहाँ के छ, मेन मास्टर भनेको छ, यहाँनिर के छ, सेक्सन भनेको छ। जस्तो म नर्सरीमा दुईटा सेक्सन बनाउन चाहन्छु, नर्सरीमा म के गर्छु, दुईटा सेक्सन बनाउँछु। म बी पनि बनाउन चाहन्छु, यो बी बनाएँ, यसलाई मैले सेभ गरेँ। भनेपछि एउटा क्लासमा अब के भयो त, हाम्रो दुईटा सेक्सन बन्यो। हेर्नुहोस् त यहाँ मैले नर्सरीमा प्रत्येक क्लासमा एक एकवटा मात्रै छ, नर्सरीमा यहाँनिर दुईटा सेक्सन बनाएको छु। यसरी हामी सेक्सन एड गर्न सक्दछौँ। अब म कुनै क्लासमा विभिन्न क्लासहरूमा विद्यार्थी इन्ट्री गर्छु। जस्तो एउटा डाइरेक्टली यहाँनिर प्लस प्लस गरेर विद्यार्थीको नामहरू सबै इन्फर्मेसन यहाँ फिल गर्न सक्दछौँ। यहाँ जे जे चाहिन्छ त्यो फिल गर्न सक्दछौँ यहाँ प्लस प्लस गरेर यहाँनिर, अथवा इन्टर गरेर नै यहाँ फिल गर्न सकिन्छ। जति विद्यार्थीको नामहरू चाहियो हामी भर्न सक्दछौँ। अथवा हामीले यदि हामीसँग एक्सलमा डाटा छ भने अथवा इमिसमा डाटा छ भने त्यसबाट डाइरेक्टली इम्पोर्ट गर्न सक्दछौँ, अथवा इमिसबाट एक्सलमा ल्याउने र त्यो एक्सलको डाटालाई हामी के गर्न सक्दछौँ, इम्पोर्ट गरेर हाम्रो साथी सफ्टवेयरमा ल्याउन सक्दछौँ। जस्तो म यहाँ इम्पोर्ट गर्छु। अब म के गर्छु, मानौ म 3 क्लासमा इम्पोर्ट गर्न चाहन्छु। यहाँ म 3 क्लास चुज गरेँ, म यहाँ इम्पोर्ट गर्छु। यहाँ हेर्नुहोस् त, अब इम्पोर्ट गर्नको लागि यहाँले के त सबभन्दा पहिला क्लास मैले चुज गरिसकेको छु। यहाँ अब इम्पोर्टमा जान्छु। कुन चाहिँ सेक्सनमा इम्पोर्ट गर्ने, एमा। ओके, अब के गर्छु, फ्रम एक्सल गर्छु, एक्सल चुज गरेँ। एक्सल चुज गरिसकेपछि हामी कहाँबाट इम्पोर्ट गर्ने भन्ने कुरा छ। मसँग यहाँ 3 क्लासको अलरेडी एक्सलमा मैले डाटा राखेको छु र त्यसबाट म के गर्न चाहन्छु, इम्पोर्ट गर्न चाहन्छु। म यहाँ के गरेँ, ओपन गरेँ। हेर्नुहोस् त, सम्पूर्ण विद्यार्थीहरू हामी के गर्न सक्यौँ, इम्पोर्ट गर्न सक्दछौँ। केही समय प्रतीक्षा गरौँ, यहाँ बन्द गरेँ। हेर्नुहोस् त, यहाँ 3 क्लासमा मैले के गरेँ, यति विद्यार्थी मैले तानेँ। एवं रीतिले म के गर्न चाहन्छु, 9 क्लासमा पनि इम्पोर्ट गर्न चाहन्छु। म के गर्छु, 9 क्लासमा पनि सेम तरिकाले इम्पोर्ट गर्छु। मैले यहाँ तीनवटा क्लासमा, एउटा 3मा, अर्को 9 क्लासमा र अर्को 11 क्लासमा मैले के गरेको छु, विद्यार्थी इम्पोर्ट गरेको छु। यही तरिकाले यहाँले सम्पूर्ण क्लासमा विद्यार्थी इम्पोर्ट गर्न सक्नुहुन्छ। अब हामीहरूसँग जसरी डाटा यहाँनिर इम्पोर्ट गरेका छौँ, अब यहाँ फर्दर कुराहरू अथवा योभन्दा बढी कुराहरू हामीलाई चाहियो भने हामी के गर्न सक्छौँ, सेट गर्न सक्दछौँ। जस्तो कुनै पनि विद्यार्थी गाडी चढ्छ भने हामीले उसलाई रुट सेट गर्न सक्दछौँ र यहाँ विद्यार्थीको इन्फर्मेसनहरू कुनै पनि बेला हामीले के गर्न सक्छौँ, मोडिफाई अथवा एडिट गर्न सक्दछौँ। त्यस्तै गरी विद्यार्थीको यो फर्स्ट टाइम हामी सफ्टवेयर राख्दैछौँ भने त्यसको लागि प्रिभियस ड्यू राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त यहाँनिर, यहाँ प्रिभियस ड्यू हामीले एक सालमा अलरेडी राखिसकेका थियौँ, त्यही भएर यहाँ इम्पोर्ट भयो। अथवा त्यहाँ नराखेको भए पनि हामीले डाइरेक्टली यहाँ बसेर पनि के गर्न सक्छौँ, प्रिभियस ड्यू अर्थात् जुन यो सफ्टवेयर राख्दाखेरि जति विद्यार्थीको फी बाँकी छ त्यो फी हामी के गर्न सक्छौँ, यहाँनिर सेट गर्न सक्छौँ। यसरी मैले विद्यार्थीको डाटाहरू सबै के गरेँ, इम्पोर्ट गरेँ। अब म परीक्षासँग सम्बन्धित काम गर्न गइरहेको छु, अर्थात् इक्जाममा। अब इक्जामको लागि यसमा मैले के गरेँ, प्लसमा क्लिक गरेँ। त्यसपछि सब्जेक्ट इन्ट्री भनेको छ, यहाँ गएँ। हेर्नुहोस् त, म विभिन्न क्लासमा रहेका सब्जेक्टहरू अटोमेटिकली हेर्न पाइन्छ। अब म 3 क्लासमा गएँ। हेर्नुहोस् त, यो 3 क्लासमा बाई डिफल्ट यी सब्जेक्टहरू छन् र यो सब्जेक्टमा यदि यहाँको स्कुलमा यो सब्जेक्ट छैन भने यहाँले प्लस प्लस गरेर के गर्न सक्नुहुन्छ, थप सब्जेक्टहरू राख्न सक्नुहुन्छ अथवा त्यसलाई के त नाम चेन्ज पनि गर्न सक्नुहुन्छ। यसलाई थप्नु पर्यो भने प्लस गर्दै थप्ने अथवा मोडिफाई गर्नु पर्यो भने यसलाई के त एडिट गरेर यसलाई सेभ गर्न सक्दछौँ। यो सब्जेक्टहरू भयो। मसँग यति नै सब्जेक्ट हो रे, म योभन्दा एड गर्न चाहन्न। त्यस्तै गरी 9 क्लासमा यी सब्जेक्टहरू छन्, त्यस्तै गरी 11 क्लासमा यी सब्जेक्टहरू छन्। मैले यो full marks, pass mark, theory, practical set गरेँ। अब यसलाई मैले क्लोज गरेँ। यो भनेको सब्जेक्टको नामहरू सेट गर्ने। त्यस्तै गरी टर्मिनल सेटिङ, अर्थात् तपाईको मानव 3 क्लासमा कतिवटा टर्म हुन्छ, first term, second term, third term, fourth term र एग्रिगेट भनेको छ। चारवटा टर्म्स र त्यो चारवटा टर्म्सलाई टोटल गर्ने काम एग्रिगेटले गर्छ। जस्तो मानिलिनुहोस् अहिले तपाईँ थर्ड टर्मको इक्जाम लिन चाहनुहुन्छ, तपाईँले फर्स्ट टर्म लिनुहुन्न, एकैचोटि मानव थर्ड टर्मको लिन चाहनुहुन्छ भने थर्ड टर्म चुज गरेँ मैले। यहाँ सब्जेक्ट आइरहेको छ र थर्ड टर्ममा तपाईँ कति मार्क्सको परीक्षा लिने, यो फुल मार्क्स यहाँनिर सेट गर्नुपर्छ। थ्योरी र प्र्याक्टिकल हामी सेट गर्न सक्दछौँ। मानिलिउँ तपाईँ 3 क्लासमा हुनुहुन्छ भने 3 क्लासको के गर्ने, एक्चुअल मार्क्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले फर्स्ट टर्मबाट मानौ 10 मार्क्स, सेकेन्ड टर्मबाट 20 मार्क्स, थर्ड टर्मबाट 30 मार्क्स, त्यसै गरी फोर्थ टर्मबाट 50 मार्क्स अथवा टोटल 100 मार्क्स पुर्याउन चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ, एक्चुअल मार्क्समा चाहिँ फर्स्ट टर्ममा 10, सेकेन्ड टर्ममा 20, थर्ड टर्ममा 30 र फोर्थ टर्ममा 40 गरेर तपाईँले के गर्न सक्नुहुन्छ, एक्चुअल मार्क्समा सेट गर्न सक्नुहुन्छ। र फुल मार्क्समा चाहिँ तपाईँले जति राख्दा पनि हुन्छ। किन भन्दाखेरि तपाईँले फर्स्ट टर्ममा 100 मार्क्सको परीक्षा लिनुभयो भने पनि र तपाईँले एक्चुअल मार्क्समा 10 राखिदिनु भयो भने उसले के गरिदिन्छ, 100लाई 10मा कन्भर्ट गरिदिएर एग्रिगेट निकालिदिन्छ। त्यसले गर्दा चाहिँ एक्चुअल मार्क्स भनेको एग्रिगेटमा कति लैजाने, कति पर्सेन्ट लैजाने भन्ने कुरा देखियो भने फुल मार्क्स भनेको चाहिँ तपाईँले कति कति मार्क्सको परीक्षा लिनुहुन्छ त्यसमा भर पर्छ। अब म के गर्छु, रियल काम गरेर देखाउने छु यहाँलाई। थर्ड टर्ममा म एउटा मार्क्स हालेर देखाउँछु। जस्तो मानौ एक्चुअल मार्क्स अहिले कति छ, अहिले यसलाई एक्चुअल मार्क्सलाई मैले इग्नोर गरेँ र फुल मार्क्स र के छ 100 छ र पास मार्क्स 40 छ, थ्योरी 100 छ। म यो 3 क्लासको कुरा गरिरहेको छु मैले। अब यसलाई मार्क्स इन्ट्री गर्ने हो भने के गर्नु पर्यो, स्टुडेन्ट मार्क्स इन्ट्रीमा जान्छु। गइसकेपछि कति क्लास, 3 कक्षा, कति कुन टर्म्स, थर्ड टर्म। अब यहाँ के गर्नु पर्यो, मार्क्स इन्ट्री गर्नु पर्यो। यो तीन तरिकाले मार्क्स इन्ट्री गर्न सकिन्छ। एउटा डाइरेक्टली यहीँ इनपुट गर्न सकियो, यहाँनिर मार्क्स डाइरेक्टली यहीँ हाल राख्न सकियो। अर्को एक्सेलबाट पनि तान्न सकियो, अथवा अर्को मोबाइलबाट टिचरले डाइरेक्टली इनपुट गर्दाखेरि अटोमेटिकली यो सिस्टममा आउँछ, किनभने यो क्लाउड बेस्ड सिस्टम हो। त्यसैले गर्दा अटोमेटिकली के त टिचरले मोबाइलबाट मार्क्स इन्ट्री गर्ने बित्तिकै अटोमेटिकली हाम्रो यो सिस्टममा अपलोड भइहाल्छ। त्यसैले गर्दा जुन तरिका यहाँलाई एप्रोप्रिएट लाग्न सक्छ त्यो तरिका यहाँले के गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि यहाँ मैले के गरेँ, डाइरेक्टली मार्क्स राखेँ। कति मार्क्सको परीक्षा लिन चाहनुहुन्छ तपाईँ, 100 मार्क्समा कति आयो त, यसरी यहाँनिर मार्क्स लेख्ने। हेर्नुहोस् त, यो मानौ 20 आछ, हेर्नुहोस् त येल्लो नै बसिरहेको हुन्छ, किनभने हामीले पास मार्क कति राखेका छौँ, 40 मार्क्स राखेका छौँ। तर यो 40 मार्क्स अहिले ग्रेडिङ सिस्टममा यो पासको कुनै भ्यालुएसन हुँदैन, किन भन्दाखेरि सबै ग्रेडिङ सिस्टममा हुन्छ। त्यसले गर्दा यदि तपाईँको जीपी एनजी सिस्टम हो भने 35 भन्दा कम आउने बित्तिकै अटोमेटिकली एनजीमा उसले कन्भर्ट गरिदिन्छ। मैले कति गरिदिएँ, 35, त्यस्तै गरी यो 45 गरिदिउँ, त्यसपछि यो 90 गरिदिउँ, यो 25। यसरी यहाँले के त सबै सब्जेक्टको मार्क्सहरू इन्ट्री गर्न सक्नुहुन्छ। आशा छ यो सबै यहाँले भर्न सक्नुहुन्छ, यहाँले बुझ्नुभयो होला। म यो सबै मार्क्सहरू भर्छु। मैले हेर्नुहोस् त यहाँ सबै मार्क्सहरू भरिसकेँ भनेपछि यो सबै सब्जेक्टको मार्क्सहरू यहाँ इनपुट गरिसकेँ। जुन तरिका अपनाए पनि, डाइरेक्टली इनपुट गरे पनि, एक्सेलबाट ताने पनि, एक्सेलबाट हामीले इम्पोर्ट गरे पनि, अथवा टिचरले आफ्नै मोबाइलबाट इनपुट गरे पनि, जुनसुकै तरिका यहाँले फलो गरे पनि के भयो त हामीले मार्क्स तानिसक्यौँ। अब तानिसकेपछि हामीले के त यो क्लासको मार्क लेजर निकाल्न सक्छौँ, ग्रेड लेजर निकाल्न सक्छौँ र यसको ग्रेड सिट निकाल्न सक्छौँ अथवा मार्क सिट, हामीलाई जे चाहिन्छ त्यो निकाल्न सक्दछौँ। अब कसरी निकाल्ने त्यसलाई हेर्दैछौँ। अब सबभन्दा पहिला म के गर्न चाहन्छु, मार्क लेजर निकाल्न चाहन्छु। मार्क लेजर निकाल्ने हो भने के गर्नु पर्यो, यसमा आएर यहाँ एक्सेलको यसमा क्लिक गर्नु पर्यो, लेजर this section गर्नु पर्यो, मार्क लेजरमा क्लिक गर्नु पर्यो। यसो गर्दाखेरि हामीले के त केही समय प्रतीक्षापछि हामीले के पाउँछौँ, मार्क लेजर पाउँछौँ। एकछिन वेट गर्नु होला। हेर्नुहोस् त यो हाम्रो मार्क लेजर निस्क्यो। यो विद्यार्थीको कुन कुन सब्जेक्टमा कति आएको रहेछ भन्ने कुरा प्रष्टसँगले हामीले के त मार्क लेजरमा प्राप्त गर्न सक्यौँ। अब हामी यसलाई ग्रेडमा चाहियो भने के गर्छौँ, यसमा क्लिक गर्छौँ, त्यसपछि यहाँ गएर ग्रेड लेजर गरिदिन्छौँ। हेर्नुहोस् त यो के भयो त, यो चाहिँ ग्रेड लेजर भयो। अब मैले के गर्न चाहन्छु, मानौ म 9 क्लासको मार्क्स इन्ट्री गर्न चाहन्छु। एवं रीतिले हामीले के गर्न सक्छौँ, 9 क्लासलाई पनि देखाउन सक्छौँ। म के गरेँ, यहाँ गएँ, त्यसपछि म 9 क्लास चुज गरेँ। हेर्नुहोस् त 9 क्लास चुज गरेँ, 9 क्लासको थर्ड टर्ममा आएँ। अब यहाँ के गर्नु पर्यो, थ्योरी र प्र्याक्टिकल कति छ, जति छ त्यो अनुसारको के त यहाँ सेट गर्नुपर्छ। अब यसको टर्मिनल सेटिङ, क्लास 9 को टर्मिनल सेटिङ हेर्नुहोस् त। यो म क्लास 9मा गएँ। क्लास 9मा गएपछि थर्ड टर्ममा के छ, म एक्चुअल मार्क्स अथवा फाइनल एग्रिगेटमा लाँदाखेरि म 30 मार्क्स 30% मात्रै लान चाहन्छु अथवा 30 मार्क्स मात्रै लान चाहन्छु थर्ड टर्मबाट, र यसको फुल मार्क्स 100, जसमध्ये पास मार्क 40 अथवा 35 यहाँले सेट गर्न सक्नुहुन्छ। र यो चाहिँ थ्योरीबाट 75 र प्र्याक्टिकलबाट 25 यहाँनिर सेट गरिएको छ। यो तपाईँको पास मार्क्स चाहिँ 35 मात्रै राख्ने हो, यहाँले के गर्न सक्नुहुन्छ, 35 सेट गर्न सक्नुहुन्छ। यो फुल्ली रूपमा कस्टमाइज्ड हो, यहाँले आफ्नो तरिकाले यहाँ सेटिङ पनि गर्न सक्नुहुन्छ। मैले यहाँ सेटिङ गरिदिएँ। सेटिङ गरिदिएपछि अब के गर्छु, क्लास 9मा गएँ। क्लास 9मा गइसकेपछि कुन टर्म, थर्ड टर्ममा गएँ। थर्ड टर्ममा गएपछि अब मार्क्स इन्ट्री गर्ने यो तीन तरिकाले मैले अगाडि पनि भनेको थिएँ, डाइरेक्ट राख्न पनि सकियो अथवा एक्सेलबाट इम्पोर्ट गर्न पनि सकियो अथवा टिचरले आफ्नै मोबाइलबाट गर्न पनि सकियो। अब म के गर्छु, यहाँ 75मा 75मा कति मार्क्स आयो त त्यो म सेट गर्छु र प्र्याक्टिकलमा 25मा कति आयो त्यो सेट गर्छु। ल एकछिन वेट गर्नु होला। सबै सब्जेक्टमा मैले के गरेँ, मार्क्स हालिसकेँ क्लास 9 को। अब यसको मार्क लेजर निकाल्न पर्यो भने म के गर्छु, यसमा क्लिक गर्छु, यसमा गएँ र मार्क लेजर। हेर्नुहोस् त मैले के पाएँ, मार्क्स लेजर पाएँ। क्लास 9 को थर्ड टर्मको मार्क मैले प्राप्त गरेँ। अब यसैको म के त ग्रेड लेजर निकाल्न चाहन्छु। एवं रीतिले मैले के त यहाँ क्लिक गरेर यहाँ गएर मैले ग्रेड लेजर पनि निकाल्न सक्दछु। अब ग्रेड सिट कसरी निकाल्ने त, अघि हामीले मार्क लेजर र ग्रेड लेजर त निकाल्यौँ होइन, अब त्यसको ग्रेड सिट कसरी निकाल्ने यसलाई हेरौँ। जस्तो यहाँ के छ, मार्क अथवा ग्रेड सिट भनेको छ न्यू, यसलाई म बसेर इन्ट्री गरेँ। अब कति क्लासको, सबभन्दा पहिला म 3 क्लासको निकाल्न चाहन्छु। म यो 3 क्लास गरेँ। 3 गरिसकेपछि अब के निकाल्ने भन्दाखेरि ग्रेड निकाल्न चाहन्छु। यहाँ टिक मार्क ग्रेड छ, कुन टर्मको, थर्ड टर्मको। भनेपछि म अब के गरेँ, यसलाई निकाल्न चाहन्छु। यसमा क्लिक गरेर अब म यहाँ मार्क अथवा ग्रेड this student भन्छु। This student भनेको मैले जुन सेलेक्ट गरिरहेको छ त्यही विद्यार्थीको निकाल्न चाहन्छु। यहाँ गएर म यसमा क्लिक गरेँ।
अब हेर्नुहोस् त, केही समय प्रतीक्षा गर्नुहोस्, यसले के निकाल्छ, यो ग्रेड सिट निकाल्यो। हेर्नुहोस् त, सगरमाथा सेकेन्डरी स्कुलको यो के भयो त, ग्रेड सिट निस्क्यो। हेर्नुहोस् त, यो ग्रेड सिट भयो। जिपिए पनि निकाल्यो, टोटल मार्क कति, पर्सेन्टेज कति, फाइनल ग्रेड कति, र्याङ्क कति, यी सबै कुराहरू। एटेन्डेन्स 128 दिन टोटल स्कुल लागेको रहेछ, 100 दिन 110 दिन प्रेजेन्ट भएको रहेछ, एब्सेन्सी 18 दिन भएको रहेछ। अब ग्रेडिङ सिस्टम पनि देखायो यसले। त्यस्तै गरी रिमार्क्स भनेपछि त्यहाँ रिमार्क्स हामीले सेट गर्न सक्दछौँ, कति आयो भने कति रिमार्क्स दिने भन्ने कुरा सेट गर्ने ठाउँ हुन्छ, त्यो सेट गर्ने। अनि इस्यु डेट, त्यहाँ तपाईँले इस्यु डेट सेट गर्न सक्नुहुन्छ, कहिले दिने, र यो नोट पनि लेख्न सक्नुहुन्छ। र यो क्लास टिचर, प्रिन्सिपल, यहाँ तपाईँले बिचमा अन्य चिजहरू राख्न सक्नुहुन्छ, कोअर्डिनेटर, यो सबै राख्न पाइन्छ। यो कहाँ राख्ने भन्दाखेरि यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ, यो अप्सन छ यहाँ, यहाँ तपाईँले जे जे कुराहरू तपाईँले यहाँ लेख्नुहुन्छ त्यही कुरा उता देखिन्छ। जस्तो मानौ तपाईँको इस्यु डेट कहिले हो त भन्दाखेरि तपाईँको मानौ इस्यु डेट कहिले त, यो मैले 2081 9 महिना 4 गते राख्थेँ, मानौ 9 महिना 27 गते हो भने 2 र 7 27 लेख्नु पर्यो। यो जे लेखियो अहिले अब यहाँ क्लिक गरेपछि के आउँछ त, त्यही 27 आउँछ। हेर्नुहोस् त, यो के भयो त, यहाँ इस्यु डेट कति आयो त, 27 आयो। होइन मलाई यसको कलर चेन्ज गर्नु छ, यसको कलर मलाई रातो राख्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर यसमा कलरमा गएर तपाईँले के त यसको रातो चुज गर्नुभयो भने यहाँ रातो आइदिन्छ। तपाईँले जस्तो कलर राख्न चाहनुहुन्छ त्यस्तै कलर यहाँ तपाईँले सेट गर्न सक्नुहुन्छ। म के गरेँ, यसमा क्लिक गरेँ, त्यसपछि यहाँ गएर तपाईँ यहाँ चुज गर्न सक्नुहुन्छ। त्यहाँ हामीले रातो कलर राख्यौँ, यही अनुसारको हामीले के त यहाँनिर रातो प्राप्त देख्न सक्यौँ। अब यो त एउटा विद्यार्थीको देखियो, तपाईँले यहाँ एउटा मात्रै प्रिन्ट गरेर त हुँदैन, सबै विद्यार्थीको प्रिन्ट गर्नु पर्यो भने यसलाई तपाईँले केही गर्न परेन, जस्ट यसमा क्लिक गर्नुहोस्। यो भनेको अघि एउटा स्टुडेन्ट थियो, मार्क अथवा ग्रेड this section भनेपछि सबै आइदिन्छ। हेर्नुहोस् त, केही समय प्रतीक्षा गर्नुहोस्, एउटै फाइलको रूपमा आइदिन्छ। ल सकियो, ओके। अब यसले खोलिदिन्छ, हेर्नुहोस् त यहाँ। अब यो यहाँ हेर्नुहोस्, यो के भयो त, एउटा विद्यार्थीको देखियो हो, यहाँ देखियो, यसमा हामीले प्राप्त गर्यौँ। त्यस्तै गरी अर्को विद्यार्थीको हेरौँ, हेर्नुहोस् त, यो विद्यार्थीको यो अर्कै देखियो, अर्को विद्यार्थीको तपाईँले यहाँ अर्कै देख्न सक्नुहुन्छ। यसरी फरक फरक विद्यार्थीको चाहिँ यहाँ तपाईँले इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँले सबैलाई एकैचोटि प्रिन्ट गर्नु छ, यहाँ के गर्नुहोस्, यहाँ प्रिन्ट गरिदिनुहोस्। अब यसलाई तपाईँले कुन साइजमा प्रिन्ट गर्ने, जस्तो तपाईँले कलर प्रिन्ट गर्ने हो कि ब्ल्याक एन्ड व्हाइट गर्ने हो कि तपाईँले यहाँ गर्न सक्नुहुन्छ, यो गर्नुहोस्। अथवा तपाईँले पेपरको साइज कुन गर्ने, A4 मा गर्ने हो भने A4 मा गर्न सक्नुहुन्छ। होइन मलाई A5 मा चाहियो भने तपाईँले के गर्न सक्नुहुन्छ, यहाँनिर A5 choose गर्न सक्नुहुन्छ। भनेपछि यो केमा प्रिन्ट भयो त, अब A5 मा प्रिन्ट भयो। भनेपछि तपाईँले यसलाई A5 मा कन्भर्ट गरेर के गर्न सक्नुहुन्छ, प्रिन्ट पनि गर्न सक्नुहुन्छ। कतिवटा आउने भयो भन्दाखेरि जतिवटा हाम्रो पेज छ नि, यो जतिवटा पेज छ सबै पेज के त यसले एकैचोटि प्रिन्ट गर्न छ है। जस्ट प्रिन्ट गरिदिएपछि अब जस्ट पेपर मात्रै राखिदिनु पर्यो, सबै यसले के गरिदिन्छ, प्रिन्ट गरिदिन्छ। यो हामीले कति क्लासको गऱ्यौँ, 3 क्लासको गऱ्यौँ। अब कसको हेरौँ भन्दाखेरि 9 को हेरौँ त। अब 9 क्लासको गर्नको लागि मैले के गरेँ हेर्नुहोस् त, यहाँ 9 क्लास चुज गरेँ। अब विद्यार्थीहरू यही देखियो। अब यहाँनिर के गर्छु भन्दाखेरि अब म यसलाई यसमा गएर क्लिक गर्छु। अब यसमा मार्क अथवा ग्रेड गरिदिन्छु। हेर्नुहोस् त, 9 क्लासको अलिकता पृथक हुन्छ, यसलाई मैले यहाँ देखाउन खोजेको हो, यहाँ क्लिक गरेँ। 9 क्लासको यसलाई हेर्नुहोस् त राम्रोसँगले, यसको यो 9 क्लासको विद्यार्थीको यस्तो देखिन्छ है। अब यसमा अन्य कुरा त सेम नै छ, तर यसमा के त Nepali theory, Nepali internal, English theory, English internal, यो तरिकाको यो प्याटर्नमा यसको credit hour, grade point, grade, final grade र रिमार्क्स यसरी देखिन्छ। हेर्नुहोस् त, अब तपाईँले यो जिपिए देख्नुभयो, अब यो मार्क, पर्सेन्टेज, यो ग्रेड, अब यहाँ र्याङ्क। यो र्याङ्क चाहिँ कस्तो हो त भन्दाखेरि जस्तो तपाईँको दुईटा सेक्सन छ, एउटा सेक्सन र्याङ्क छ, अर्को क्लास र्याङ्क छ। यो के हो त भन्दाखेरि मानौ तपाईँको तिनवटा क्लास छ, तिनवटा सेक्सन छ एउटा क्लासमा भने एउटा चाहिँ उसले सेक्सन र्याङ्क देखाइदियो, अर्को चाहिँ क्लास र्याङ्क देखायो। जस्तो ओभरअल क्लासमा तपाईँको र्याङ्क कति भयो, मानौ एउटा क्लासमा तिनवटा सेक्सन छ, 30-30 जनाको विद्यार्थी गरेर कति छ, 90 जना विद्यार्थी छन्। अब यो सेक्सन र्याङ्क भनेको चाहिँ तपाईँको सेक्सनमा 30 जना विद्यार्थीमध्ये तपाईँ कति पोजिसन आउनु भएको छ, मानौ तपाईँ 5th position आउनु भएको छ, तपाईँको केमा सेक्सनमा, अथवा तपाईँ फर्स्ट आउनु भएको छ सेक्सनमा, तर ओभरअल क्लासमा सेक्सनमा चाहिँ तपाईँ फर्स्ट हुनुभयो, तर ओभरअल क्लासमा तपाईँ कति हुन सक्नुहुन्छ, चौथो हुन सक्नुहुन्छ। अब यो 1 बाई कति त 30 र यो कति त 4th by 90 बनाइदिन्छ यसले। भनेको ओभरअल सेक्सनमा तपाईँको ऱ्याङ्क कति र ओभरअल क्लासमा ऱ्याङ्क कति र ओभरअल सेक्सनमा ऱ्याङ्क कति भन्ने कुरा देखाइदिन्छ। भनेपछि तपाईँले के त अब यहाँ के के राख्ने, जस्तो यो तपाईँलाई यो टोटल मार्क्स यो न चाहिँदैन पनि भन्न सक्नुहुन्छ, जस्तो एटेन्डेन्स मलाई चाहिँदैन पनि भन्न सक्नुहुन्छ। यसलाई के त यहाँनिर अप्सन छ, यहाँ हेर्नुहोस् त, मलाई के चाहिएन भन्दाखेरि मलाई टोटल यो के पनि चाहिएन भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो गरेपछि के हुन्छ हेर्नुहोस् त, त्यो आउँदैन, त्यसले देखाउँदैन। के राख्ने के नराख्ने भन्ने कुरा चाहिँ यहाँको आफ्नो विचारको कुरो हो। जस्तो मलाई यो सबै हट्यो नि, होइन मलाई ऱ्याङ्क चाहिँ चाहियो भन्नुहुन्छ भने तपाईँले एउटा ऱ्याङ्क चाहिँ यसरी टिक मार्क गरिदिनु भयो भने यो ऱ्याङ्क मात्रै आउँछ, फेरि अरू आउँदैन। हेर्नुहोस् त, ऱ्याङ्क मात्रै आयो, अरू आएन। किन भन्दाखेरि हामीले ऱ्याङ्क मात्रै खोज्यौँ, होइन ऱ्याङ्क र मलाई के चाहियो भन्दाखेरि पर्सेन्टेज दुईवटा चाहियो भने मैले के त यहाँ ऱ्याङ्क र पर्सेन्टेज उसले देखाइदिन्छ। यसरी देख्नुभयो, ऱ्याङ्क र पर्सेन्टेज उसले के त देखाइदियो। भनेपछि होइन मलाई ऱ्याङ्क पर्सेन्टेज पनि चाहिएन, एटेन्डेन्स पनि चाहिएन भने यहाँ के त दुईटैलाई टिकमा हटाइदिने। यो एटेन्डेन्स भन्ने यहाँ तल छ हेर्नुहोस् त, सो एटेन्डेन्स यसलाई टिकमा हटाइदिने। भनेपछि यसले के गरिदिन्छ, एटेन्डेन्स पनि हटाइदिन्छ। यहाँ एटेन्डेन्स पनि अहिले छैन, यहाँ तल हेर्नुहोस् त एटेन्डेन्स छैन, डिस्क्रिप्सन भयो डाइरेक्ट यसरी। अब यहाँ अलिकति ग्याप चाहियो, जस्तो यो टिचर स्यालेरी अलिकति तल तल आउनु पर्यो भन्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, जस्ट यहाँ बसेर 4-5 वटा इन्टर, 1 2 3 4 जति इन्टर गरिदिनुहोस्, अटोमेटिकली तल झर्छ त्यो। अब यहाँहरूको चाहिँ क्लास टिचर होइन, मेरो चाहिँ इक्जाम कोअर्डिनेटर हुन्छ क्लास टिचरको ठाउँमा भने यहाँले के गर्न सक्नुहुन्छ, यो क्लास टिचरलाई मेटाएर इक्जाम कोअर्डिनेटर लेख्न सक्नुहुन्छ। यो सजिलो छ हेर्नुहोस् त, यी क्लास टिचरलाई मेट्ने, इक्जाम कोअर्डिनेटर लेख्ने, होइन बिचमा अर्को पनि केही हुन्छ भने यहाँ तपाईँले अर्को के त पनि लेख्न सक्नुहुन्छ। यो जति पनि यो फुल्ली रूपमा यहाँले कस्टमाइज गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ, फन्ट चेन्ज गर्न सक्नुहुन्छ, साइज सम्पूर्ण कुराहरू के त चेन्ज गर्न सक्नुहुन्छ। यसको मार्जिन कति छोड्ने भन्ने कुराहरू, हाइट कति राख्ने सबै कुराहरू, यसको फिल्ड नेमहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँलाई ग्रेड होइन, मलाई ग्रेड पनि चाहियो मार्क पनि चाहियो भन्न पनि सक्नुहुन्छ कुनै बेला। जस्तो तपाईँलाई ग्रेड पनि चाहियो मार्क्स पनि चाहियो भन्न पनि सक्नुहुन्छ। यसरी यो दुवै गर्न सक्यो। मानौ म 3 कक्षामा गएँ, अहिले 3 क्लासमा जान्छु। अब म के गरिदिन्छु, मलाई मार्क मात्रै चाहियो, मार्क मात्रै देखा भन्नु पऱ्यो भने मार्क्स मात्रै भन्न नै सकियो। यसले के गरिदिन्छ, मार्कसिट देखाइदिन्छ। हेर्नुहोस् त यहाँ यसले मार्कसिट देखाए, कसको कति मार्क्स आयो यसरी मार्क देखाइदिने भयो। हेर्नुहोस् त यहाँ यो विद्यार्थीको यसले के देखाउने भयो, मार्क्स देखाउने भयो। कति मार्क्स आयो यसले एक्चुअलै मार्क्सै देखाउँछ। तर यहाँ के हुन्छ भन्दाखेरि यसको स्पेसहरू एकदम स्पेस चाहिँ मिलाउनु पर्छ। जस्तो हेर्नुहोस् त स्पेस अलिकति मिल्दैन, यसलाई तपाईँले के त आफूले आफ्नो अनुसार यसलाई फुल्ली कस्टमाइज, यसको हाइट बढाउनु पऱ्यो भने यहाँनिर के त चेन्ज गरिदिने। यसलाई कति राखिदिने, मानौ 150 हाइट राखिदिने। अब के भइदियो त त्यो टक्कसँगले अटोमेटिकली मिलिदिन्छ। भनेको मतलब यो तपाईँले फुल्ली कस्टमाइज गर्न सक्नुहुन्छ। यो हेर्नुहोस् त अटोमेटिकली यसलाई कति राख्ने, हाइट इन्टर गरेर तपाईँले यसलाई सेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि यहाँ सेट गर्न सक्नुहुन्छ। जस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि जसरी हामीले मार्क्सहरू इन्ट्री गरेका हुन्छौँ, जस्तो हेर्नुहोस् त जसरी हामीले नर्मल सब्जेक्ट, जस्तो 3 कक्षामा जान्छु म, 3 कक्षामा हामीले यो सब्जेक्टहरू राखेका छौँ नि, यो नर्मल सब्जेक्ट भयो जुन चाहिँ जिपिए, जुन सब्जेक्टले जिपिएमा एड हुन्छ त्यो मार्क्सहरू, तर एक्स्ट्रा करिकुलरमा राखिएका कुराहरू चाहिँ जिपिएलाई उसले के त एफेक्ट गर्दैन। भनेपछि त्यसका लागि यहाँ एड एक्स्ट्रा सब्जेक्ट गरिदिनुपर्छ। जस्तो मैले 3 क्लासमा दुईटा ड्रइङ र ह्यान्डराइटिङ भनेर राखिदिएको छु, यो अप्सन सेट गरेको छु। त्यसरी सेट गरिसकेपछि यो के गर्ने, अब यो मार्क्स इन्ट्री गर्ने ठाउँ आउँछ। हेर्नुहोस् त कति क्लासको, 3 क्लासको। भनेपछि 3 क्लासमा यहाँ के त थर्ड टर्ममा मैले यो एक्स्ट्रा सब्जेक्टको लागि पनि मैले यो ऊ राखिदिएको हुन्छु, यो राखिदिएको छ। अब यो राखिसकेपछि यहाँ हेर्नुहोस् त अब म के गरिदिन्छु, यसको लागि 3 कक्षामा जान्छु। 3 कक्षामा गइसकेपछि एक्स्ट्रा करिकुलर एक्टिभिटी चाहियो भन्नु पर्यो भने यहाँ के त यसरी सो एक्स्ट्रा करिकुलर भनेर टिक मार्क गरिदिएपछि के त मलाई ग्रेड चाहियो, यहाँ गएर यस्तो गरिदिएँ।
अब हेर्नुहोस् त, यसले एक्स्ट्रा करिकुलर एक्टिभिटिजको जुन टपिक्स पनि यसले राखिदिन्छ। यहाँ हेर्नुहोस् त, यो एक्स्ट्रा करिकुलरमा यसमा के त, जसमा ड्रइङमा ए प्लस आएछ र ह्यान्डराइटिङमा बी आएछ। जुन यो ए प्लस र बी आएको चाहिँ यो जिपिएमा कुनै किसिमको त्यसको पार्टिसिपेसन हुँदैन, सहभागिता हुँदैन। भनेपछि यो के भयो त, सजिलो भयो। स्कुल डे यति, प्रेजेन्ट डेज यति, एब्सेन्ट डेज यति, यसरी हामीले सेट गऱ्यौँ। अब यो अलिकति अटेन भने हामीले के त यसको मार्जिन घटाइदिने, यो अटेन नि, यसलाई के त सजिलो छ, यसको मार्जिन घटाइदिने, यसलाई कति राखिदिने, 50 राखिदिने, अटोमेटिकली एडजस्ट हुन्छ यो। किन हामीले यो फरक फरक स्टाइल अनुसार मैले चेन्ज गरेको कारणले गर्दा मैले यहाँ मार्जिन सेट गर्नु परेन, नभए अटोमेटिकली हुन्छ। किनभने हाम्रो आफ्नो स्कुलमा त एउटा सिस्टम हुन्छ, यो त सबै स्कुलको लागि मैले फरक फरक तरिका देखाएको कारणले गर्दा यहाँ मैले मार्जिन फरक फरक चेन्ज गर्नु पर्यो हो। अब मैले यसलाई सेट गरेँ नि मार्जिन, अब यसलाई मैले बन्द गरेँ, अब यो पर्मानेन्ट रूपमा सेभ भयो। अब मैले तपाईँको 3 कक्षाको तपाईँले गर्दाखेरि त्यसलाई फेरि तपाईँले के गरिरहनु पर्दैन भन्दाखेरि फेरि मार्जिन मिलाइरहनु पर्दैन, अटोमेटिकली मिलिहाल्छ। अटोमेटिकली मार्जिन के भयो त मिलेर आइहाल्छ, यहाँ फेरि कतै जाने भन्ने हुन्न, यो अटोमेटिकली मिलेर आइहाल्छ। यसरी हामी ग्रेड सिट मार्कसिट निकाल्न सक्छौँ। जस्तो अब मलाई बोथ चाहियो, मार्कसिट पनि चाहियो ग्रेड्स पनि चाहियो भने एकै ठाउँमा यहाँ के गर्न सकियो, बोथ गर्न सकियो। यो 3 कक्षाको यसलाई म यसरी देखाउँछु, हेर्नुहोस् त, यसले बोथ गर्दा पनि यसले के त दुवै देखाइदिन्छ। हेर्नुहोस् त, अन्य कुरा सेम, यसमा के हुन्छ, अब्टेन ग्रेड ब्राकेटमा अब्टेन मार्क, ए भनेको ए भयो, त्यसमा 85 आएछ यसको, बी प्लस कति आएछ, 74 आएछ भनेर उसले के त यसरी ठ्याक्कै देखाइदिन्छ। यो भनेपछि के हुन्छ, सजिलो हुन्छ। हामीले अहिलेको ग्रेडिङ सिस्टममा के त भन्दाखेरि हामीले ग्रेड त दिन्छौँ, तर अभिभावकले ग्रेडै बुझ्नुहुन्न, रियालिटी हो। किनभने हामीले यो मार्क्स कसलाई दिएको त भन्दाखेरि अभिभावकलाई दिएको। अब अभिभावकले नै त्यो नबुझ्ने भइसकेपछि त ग्रेड दिएर पनि अर्थ रहेन, सबभन्दा पहिला बुझ्न त पर्यो नि त, होइन? त्यसले गर्दा बुझाउनको लागि हामीले के त यो मार्क पनि राखिदियौँ भने उहाँहरूले प्रश्न बुझ्नुहुन्छ, किनभने उहाँहरूले पढ्नु भएको त मार्क सिस्टममा हो र अहिले ग्रेड सिस्टममा आयो, उहाँहरूले त्यो कुरा बुझिसक्नु भएको छैन। त्यसले गर्दा सुरु सुरुमा बुझाउनको लागि यो मार्क प्लस ग्रेड सिस्टमले उहाँहरूलाई के गर्छ, सहज बनाउँछ। मेरो बच्चा कति आयो भन्दाखेरि अहिलेको नयाँ ग्रेडिङ सिस्टममा के छ, ऱ्याङ्क आवश्यकतै हुँदैन, फाइनल ग्रेड पनि आवश्यकता हुँदैन। तर अभिभावकमा के जिज्ञासा हुन्छ भन्दाखेरि यदि हाम्रो स्कुलमा चाहिँ 50जना बच्चा छन् भने 50जनामा मेरो बच्चा कतिौँ ऱ्याङ्कमा आयो भन्ने कुरा सम्पूर्ण अभिभावकको जिज्ञासा हुन्छ नै, त्यो आवश्यकता देखिन्छ। किनभने हामीले जुन यो ग्रेडिङ सिस्टम कसलाई दिएको त भन्दाखेरि अभिभावकलाई दिएको, मेरो आफ्नो मेरो बच्चाको पोजिसन, मेरो बच्चा कुन अवस्थामा छ भनेर चाहिँ पत्ता लगाउनको लागि दिएको कारणले गर्दा यो जुन आवश्यकतै देखिन्छ, त्यसले गर्दा राखिएको। यो एउटा स्ट्यान्डर्ड चाहिँ होइन। फेरि यो टोटल मार्क देखाउने, पर्सेन्टेज देखाउने अहिलेको नयाँ ग्रेडिङ सिस्टमले यसलाई फलो चाहिँ गर्दैन। चाहिए मात्र के त जिपिए देखाइदिँदा पुग्छ, यो तलको दुइटै नपाउँदा पनि हुन्छ। तर के त बुझ्नको लागि यदि चाहियो भने चाहिँ हामीले के त राख्न सक्छौँ, नराख्न पनि सक्छौँ। जस्तो यो जिपिए मात्रै राख्न नै सक्छौँ, जस्तो मैले यो सबैलाई हटाइदिएँ भनेपछि जिपिए मात्रै बस्छ, केही फरक पर्दैन। हेर्नुहोस् त, जिपिए मात्रै बस्छ, हाम्रो अहिलेको स्ट्यान्डर्डमा ओके छ, तर बुझ्ने तरिकाले यदि राख्ने हो भने हामीले के गर्न सक्छौँ, त्यसलाई राख्न सक्छौँ। यो आशा छ यहाँहरूले यो कुरा बुझ्नुभयो। अब मलाई सबै विद्यार्थीको चाहियो भने के गरिदिने, जस्ट यसमा जस्तो यहाँ बोथ गरिदिने, जस्ट यसमा के त सबै अल गरिदिने, सबै के त विद्यार्थीको एउटै फाइलको रूपमा देखिन्छ, जसले गर्दा हामीले त्यसलाई एउटा पिडिएफको रूपमा फाइलको रूपमा देखिन्छ। अब यो पिडिएफ फाइल भएपछि त हामी के त फाइलको रूपमा सुरक्षित तरिकाले राख्न सक्छौँ, जसले गर्दा हामीलाई जतिखेर चाहिए पनि त्यसलाई निकाल्न सकियोस्। यसले गर्दा हामी के गर्छौँ त भन्दाखेरि यस्ता कुराहरू सबै डिटेल चाहियो भने हामी के त एकैचोटि निकाल्न सक्दछौँ। अब ग्रेडिङ सिस्टमको हामी 11 कक्षा अथवा 11 क्लासको कसरी ग्रेडिङ सिस्टम निकाल्ने भन्ने कुरा देखाउन गइरहेका छौँ। त्यसको लागि हामीले के गरौँ, 11 क्लासको सब्जेक्टमा जाउँ। अहिले मसँग 11 क्लास छ, यो सब्जेक्टहरू अब सब्जेक्ट यही नै हुन्छ भन्ने छैन, यहाँहरूको आफ्नो कस्टमाइज सब्जेक्टहरू हुन सक्छन्, यहाँ राख्न सकिन्छ। यो सब्जेक्टहरू भयो। अब त्यस्तै गरी टर्मिनल सेटिङ भनेको छ, यहाँ टर्मिनल सेटिङ यहाँ राख्न सकिन्छ। कुन चाहिँ टर्मिनलमा मैले थर्ड टर्ममा चाहिँ राखिदिएको छु। यो नामहरू पछि मोडिफाई गर्न सकिन्छ। थर्ड टर्मलाई फाइनल, सेकेन्ड जे पनि राख्न सकियो। त्यस्तै गरी अब यहाँ मार्क्स इन्ट्री गरौँ। जसरी हामीले अरू सब्जेक्टहरूका मार्क्स इन्ट्री गरेका छौँ त्यसै गरी 11मा पनि थर्ड टर्मको मार्क्सहरू यहाँनिर म सेट गर्छु, त्यसपछि यहाँलाई देखाउने छु। 11को सबै मार्क्स मैले इन्ट्री गरिसकेँ। अब यसको म रिपोर्ट हेर्दैछु। अब 11को ग्रेड सिट निकाल्नको लागि मैले यहाँ 11 क्लास चुज गरेको छु। अब हेर्नुहोस् त, यसका लागि यहाँ के गरौँ भन्दाखेरि एनइबी डिजाइनमा क्लिक गरौँ। यो क्लिक गरेपछि के त अब यो एनइबी डिजाइनमा बस्छ। अब यो यहाँ गएर के त यो एनइबी डिजाइन चुज गरिसकेपछि के त यो एनइबी डिजाइन चुज गरिसकेपछि के हुन्छ, हामीले यसलाई निकाल्न चाहन्छु। मानौँ म यो यसको 11को रिजल्ट निकाल्न चाहन्छु, ग्रेड सिट निकाल्न चाहन्छु भने म के गर्छु, यसमा क्लिक गर्छु, त्यसपछि यहाँ मार्क अथवा ग्रेड सिटमा गएर क्लिक गर्छु। हेर्नुहोस् त कस्तो खालको डिजाइन आउँछ। यहाँ हेर्नुहोस् त, यो खालको डिजाइन प्राप्त गर्न सक्छु। हेर्नुहोस् त, यो चाहिँ के त सगरमाथा इङ्ग्लिस, सगरमाथा सेकेन्डरी स्कुलको ग्रेड सिट निस्कियो। यो 11को ग्रेड सिटको स्टाइलबाट यसमा देखिन्छ। हेर्नुहोस् त, ग्रेड सिट भयो, नाम, date of birth, English date of birth, registration number, symbol number. अब यहाँ सिम्बोल नम्बर हामीले राख्न सक्दछौँ। जुन स्टुडेन्ट इन्ट्री गर्दाखेरि जहाँनिर हामीले रोल नम्बर राख्छौँ त्यहाँनिर सिम्बोल नम्बर राखेपछि त्यहाँनिर यहाँ आउँछ क्लास 11 81 2024 यो देखियो। अब subject code, theory, internal, theory internal देखियो, क्रेडिट our, यी सबै चिजहरू यसमा देखिन्छ, जिपिए। र यो प्रिपेयर्ड बाई, यो नाम तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, यहाँ मैले राखेको छु दीपक थापा, त्यही भएर के बन्यो त त्यहाँ दीपक थापा आयो। हेर्नुहोस् त, अब यो तपाईँले इस्यु कहिले गर्ने त, यहाँ इस्यु डेट राख्न सक्नुहुन्छ। यहाँ मैले के गरिदिएको छु त, इस्यु डेट पनि लेख्न सक्नुहुन्छ। जसरी यहाँ स्पेस गर्दै गयो भने के त हामीले यहाँ हेड टिचरको पनि नाम यहाँ सेट गर्न सकिन्छ। विशेष गरी यो चाहिँ सिग्नेचर गर्नको लागि राखिएको हो। यहाँ नाम पनि राख्ने भन्ने हो भने के त यहाँले स्पेस गर्दै नाम पनि राख्न सक्नुहुन्छ। भनेपछि यो के त यो 11को रिजल्ट पनि यो डिजाइनबाट निकाल्न सकिन्छ। यो कम्प्लिट डिजाइन भयो। ल, यस्तो आशा छ यहाँले यसलाई बुझ्नुभयो। अब यसरी यहाँले के त सबै विद्यार्थीको निकाल्ने हो भने के गर्नु पर्यो, यसमा क्लिक गर्ने, मार्क अथवा ग्रेड दुई सेक्सन गरेपछि सबै एउटै पिडिएफमा आउँछ र त्यसलाई तपाईँले A4 मा गरे पनि A5 मा गरे पनि सबै चेन्ज गर्न सक्नुहुन्छ। अब म लेजर निकाल्न चाहन्छु, तर के त सर्ट डिस्क्रिप्सनको लेजर। त्यसका लागि जस्तो मानौ म अहिले 3 कक्षाको निकाल्न चाहन्छु, 3 मा गएर क्लिक गरेँ। हेर्नुहोस् त, गरिसकेपछि अब कहाँ जान्छु भन्दाखेरि यो चाहिँ ग्रेड सिट भयो अथवा मार्कसिट भयो भने यो चाहिँ के त लेजर भयो। कसको त एउटा सेक्सनको निकाल्न चाहन्छु 3 को, म क्लिक गरेँ। क्लिक गरिसकेपछि केही छिन प्रतीक्षा गर्नुहोस्। ल हेर्नुहोस् त, यसको grade ledger of class 3A भनेको छ। यो के भयो त, यो देखियो यहाँनिर ग्रेड 11 भएर छ, यसलाई चेन्ज गर्न सकिन्छ। जस्तो यसमा चाहिँ तपाईँले के त यो थर्ड टर्म गरेपछि यहाँ आउँछ। अहिले मैले फेरि गरेँ, हेर्नुहोस् त यहाँ के भयो त, थर्ड टर्म इक्जामिनेसन 2081 आयो। व्यक्तिको नाम, अब्टेन मार्क कति, कति पर्सेन्टेज, जिपिए कति, फाइनल ग्रेड कति, सेक्सनको ऱ्याङ्क कति र क्लासको ऱ्याङ्क कति, यो कम्प्लिटली देखाइदिन्छ। हेर्नुहोस् त, अब अहिले त एउटा मात्रै सेक्सन छ, त्यसैले यो सेम हुने भयो। यदि तपाईँको दुईटा तिनवटा सेक्सन छ भने यसले के गरिदिन्छ भन्दाखेरि प्रष्टसँगले सेक्सनको ऱ्याङ्क कति, सबै डिटेल प्रत्येक सब्जेक्टको छुट्टा छुट्टै आएन, छुट्टा छुट्टै निकाल्न पनि सक्छौँ। स्टुडेन्ट मार्क्स इन्ट्रीबाट जुन हामीले निकाल्छौँ त्यो ग्रेड लेजर हामीले अगाडि पनि हेरेका थियौँ, त्यसबाट चाहिँ छुट्टा छुट्टै निस्किन्छ प्रत्येक सब्जेक्टको भने यो चाहिँ के त समरी फाइनल रूपमा देखाउँछ। वास्तवमा रिजल्ट पब्लिस भइसकेपछि हामीले जुन बोर्डमा टाँस्छौँ, बोर्डमा टाँस्ने भनेको चाहिँ यही नै हो। यो चाहिँ हाम्रो फाइनल टाँस्नको लागि यो प्रिन्ट गर्ने हो।
अब मानौँ सबै विद्यार्थीको निकाल्न पर्यो भने हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ गएर यसमा गएर सबै विद्यार्थीको एकैचोटि सबै क्लासको सबै विद्यार्थीको एकैचोटि निकाल्न सकिन्छ। आशा छ यहाँहरूले यो ग्रेड लेजर अथवा ग्रेड सिट बुझ्नुभयो। अब यसमा पनि यहाँलाई कति कुराहरू असन्तुष्टि हुन सक्छन्। यहाँका कति कुराहरू यो होइन, यस्तो तरिकाको चाहिँ मलाई मेरो स्कुललाई यस्तो खालको सर्टिफिकेट अथवा मार्कसिट अथवा ग्रेड सिट अथवा प्रोग्रेस रिपोर्ट चाहिन्छ भन्ने हुन्छ भने हामीले यहाँको चाहना अनुसारको पनि हामीले के गरिदिन्छौँ, परिवर्तन गरिदिन्छौँ। किनभने विद्यार्थीको फरक फरक तरिकाको चाहिँ डिजाइन हुनसक्छ, तर मुख्य थिम त यही नै हो। तर उहाँहरूको त्यो अनुसारको चाहनालाई पनि हामीले के त यहाँहरूको फुलफिल गरिदिनेछौँ। ग्रेड सिट र मार्कसिटलाई यति नै। त्यस्तै गरी अब हामी रुटिन, जब हामी इक्जामको प्रिपेरेसनमा हुन्छौँ स्कुलको, हामीले रुटिन पनि पब्लिस गर्नुपर्ने हुन्छ। प्रत्येक विद्यार्थीको लागि छुट्टा छुट्टै रुटिन दिनुपर्छ, कुन सब्जेक्ट कुन मितिमा हुन्छ भन्ने कुरा। त्यसको लागि हामी रुटिन सेट गर्छौँ सबभन्दा पहिला। जस्तो म 3 कक्षाको रुटिन निकाल्न चाहन्छु, थर्ड टर्मको रुटिन निकाल्न चाहन्छु। यहाँ के हुन्छ भन्दाखेरि थर्ड टर्ममा जुन जुन सब्जेक्टहरू छ त्यो सब्जेक्ट सिरियल्ली आएको हुन्छ र कहिलेकाहीँ के हुन्छ भने यो सिरियल्ली सब्जेक्ट भए पनि इङ्ग्लिसलाई पहिला रुटिनमा पहिला इक्जाम दिने र नेपालीलाई दोस्रो दिनु हुनसक्छ। त्यस्तो अवस्थामा यहाँले के गर्न सक्नुहुन्छ, यसलाई तपाईँले परिवर्तन पनि गर्न सक्नुहुन्छ। यसरी यो चाहिँ यहाँको आफ्नो चाहना अनुसारको चाहिँ यहाँले परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ जे परिवर्तन गर्नुहुन्छ त्यो नै फेरि के हुन्छ, यसको लागि सेट हुन्छ। जस्तो मानिलिउँ 2081 साल 09 मानौ 25 गते कति त भन्दाखेरि 10 बजे 10 AM मा तपाईँको परीक्षा सुरु हुँदैछ। तपाईँले यो सेट गर्नुभयो हो। इङ्ग्लिसको लागि यो, नेपालीको लागि कहिले त भन्दाखेरि 26 गते, 26 गते 10 बजे। त्यस्तै गरी के को लागि भन्दाखेरि अर्को म्याथमेटिक्सको लागि कति त भन्दाखेरि 27 गते। त्यस्तै गरी अर्को कुन त, अर्को सब्जेक्ट भनेको सेरोफेरोको लागि 28 गते र यो 29 गते परीक्षा सकिन्छ मानौ भने यहाँ 29 गते लेखिदिनुहोस् यसरी 29 गते। यो मैले के गरेँ, रुटिन सेट गरेँ। अब यसलाई मैले ओके भने, यो रुटिन मैले सेभ गरेँ। अरू रुटिन सेभ गरिसकेपछि अब तपाईँले के त यो admit card, ID or routine यो हामी एकैचोटि गर्न सक्दछौँ। यहाँ बसेर म क्लिक गरेँ। कति क्लासको भन्दाखेरि 3 क्लासको, 3 क्लासको विद्यार्थीहरू यो भयो। अब म के गर्न चाहन्छु, रुटिन निकाल्न चाहन्छु, एडमिट कार्ड एन्ड रुटिन दुवै निकाल्न चाहन्छु। त्यसो गर्दाखेरि तपाईँले A4 को पेपरको साइजमा कतिवटा सिट बनाउने भन्ने कुरा छ। म के चाहन्छु, A4 साइजलाई 4वटा बनाउन चाहन्छु भने म यो के त 4वटामा टिक मार्क गरिदिएँ। त्यसपछि म के गर्छु भन्दाखेरि एडमिट कार्डमा गएर क्लिक गरेँ। अब त्यो एडमिट कार्ड क्लिक गर्नु कुन टर्मको भन्दाखेरि म थर्ड टर्मको निकाल्न चाहन्छु। अब म के गर्नु पर्यो, यहाँ एडमिट कार्ड भन्ने छ। अब यसमा गएर म क्लिक गर्छु। हेर्नुहोस् त यहाँ यो के भयो त, यो हाम्रो रुटिन भयो। यो एउटा विद्यार्थीको लागि स्कुलको नाम, address, admit card, third term examination, विद्यार्थीको नाम, class, section, roll number, routine कुन सब्जेक्टको कति र नोट पनि हाम्रो अकाउन्टेन्ट प्रिन्सिपलको साइन र एउटा बक्स। हामीले यसलाई के गर्नु, A4 साइजको पेजमा यस्तो देखियो। अब यसलाई के गर्ने, बिचमा कटिङ गर्ने र विद्यार्थीलाई दिने। अब यो एउटा डिजाइन भयो, यसलाई फरक फरक डिजाइनमा यहाँले चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। यो एउटा डिजाइनको एडमिट कार्ड भयो र यसमा के सहित, रुटिन सहित। होइन मलाई चाहिँ एडमिट कार्ड मात्रै चाहियो भन्न पनि सकिन्छ। अब यसलाई टिक मार हटाउनु पर्यो, त्यसपछि यहाँ गएपछि के हुन्छ, एडमिट कार्ड देखिन्छ। तर यो के त A4 होइन, तपाईँले A4 साइजको पेपरमा यो त चारवटा आउने भयो। अब 6 8वटा चाहियो भने, 6वटा चाहियो भने यहाँ गर्नु पर्यो, 8वटा चाहियो भने यसमा क्लिक गर्नु पर्यो। अब म के गरेँ भन्दाखेरि यसमा एडमिट कार्डमा क्लिक गरेँ। हेर्नुहोस् त, यो चाहिँ एडमिट कार्ड मात्रै छ, यो एडमिट कार्ड मात्रै यहाँनिर देखियो। भनेपछि हामीले एडमिट कार्ड यसरी नै बनाउन सक्दछौँ। होइन मलाई रुटिन मात्रै चाहियो भने पनि हामी के त रुटिन मात्रै बनाउन पनि सक्दछौँ। त्यसको लागि के गर्नु पर्यो, ओन्ली रुटिनमा टिक मार्क गर्नु पर्यो रुटिन मात्रै देखिन्छ। त्यस्तै हामीले सर्टिफिकेट पनि हामीले के गर्न सक्छौँ, यसबाट निकाल्न सक्छौँ। सर्टिफिकेटको लागि एक निश्चित फर्म्याट हुन्छ, त्यो फर्म्याट हामीले के त इम्प्लिमेन्ट गरिसकेपछि हामीले यसको सर्टिफिकेट पनि निकाल्न सक्दछौँ। त्यसका लागि हामीले कुन कुन विद्यार्थीको इन्फर्मेसनहरू फिल गर्ने हामीले के त त्यो चुज गर्नु पर्यो। जस्तो मैले 3 कक्षामा गएँ, यो विद्यार्थीको म यो इन्फर्मेसन सेट गर्न चाहन्छु र म के त यसमा गएर सर्टिफिकेट निकाल्न चाहन्छु। त्यसको लागि म के गरेँ, यो विमलको निकाल्न चाहन्छु, यसमा गएर क्लिक गरेँ, त्यसपछि यहाँ गएर सर्टिफिकेट this गरिदिन्छु। यसो गर्दा के त यो एउटा सिम्पल डिजाइनको सर्टिफिकेट निस्किन्छ। यसलाई तपाईँले फुल्ली रूपमा चेन्ज गर्न सक्नुहुन्छ। यसका विभिन्न डिजाइनका प्याटर्नहरू छन्, त्यो प्याटर्नहरू हामी के गर्न सक्छौँ, चेन्ज गराउन सक्दछौँ। यो त भयो इक्जाम, त्यस्तै गरी एडमिट कार्ड, रुटिन, सर्टिफिकेट लगायत विषयवस्तुहरू। अब हामी एटेन्डेन्सको बारेमा हेर्दैछौँ। हामीले जब विद्यार्थी स्कुलमा आउँछन्, आइसकेपछि विद्यार्थीको उपस्थित भयो कि भएन भन्ने कुराको इन्फर्मेसन अभिभावकलाई गराउन सक्दछौँ, जसले गर्दा विद्यार्थीको स्कुलमा अनुपस्थित हुने अथवा विद्यार्थी स्कुलबाट भाग्ने समस्यालाई समाधान गर्न सकिन्छ। त्यसका लागि हेर्नुहोस् त, म यो ट्रान्जेक्सनमा जान्छु, त्यसपछि एटेन्डेन्समा जान्छु। एटेन्डेन्स गरिसकेपछि कति क्लासको त भन्दाखेरि 3 कक्षाको, 3 कक्षाको यो विद्यार्थी भयो। अब यो विद्यार्थी भइसकेपछि जस्तो यहाँनिर प्रत्येक विद्यार्थीको के त नम्बर हुन्छ, मोबाइल नम्बर हुन्छ। अब यो मोबाइल नम्बरमा अटोमेटिकली के हुन्छ, मेसेज जान्छ। अब त्यो मेसेज जानको लागि हामीले के गर्नु पर्यो, एउटा सेटिङ गर्नुपर्छ। यो त्यत्तिकै मानौ यो क्लास छ, अब यसलाई एटेन्डेन्स कसरी गर्ने भन्ने कुरा छ। एकदमै सिम्पल छ। जस्तो प्रत्येक अभिभावकको प्रत्येक स्कुलमा चाहिँ के हुन्छ, एटेन्डेन्स रजिस्टरमा एटेन्डेन्स गर्ने गरिन्छ। यो दुई तरिकाले गरिन्छ। एउटा भनेको क्लासमै मोबाइल लगेर टिचरले आफ्नै मोबाइलबाट एटेन्डेन्स गर्ने एउटा तरिका हुन्छ। जुन तरिका एटेन्डेन्स गर्ने बित्तिकै यो कम्प्युटरको सिस्टममा पनि अटोमेटिकली देखिन्छ। अर्को तरिका भनेको एउटा तरिका टिचरले नै मोबाइलमा चाहिँ एटेन्डेन्स गर्ने र त्यो एटेन्डेन्स गर्ने बित्तिकै यहाँ पनि फेरि एटेन्डेन्स भएको देखिन्छ भने अर्को तरिका भनेको चाहिँ क्लासमा 1 2 3 4 जुन एटेन्डेन्स गरिन्छ, रजिस्टर गरिन्छ, त्यसमा मेनुअल सिस्टममा रजिस्टर गरिसकेपछि त्यो रजिस्टर लिएर आएर अकाउन्टेन्टले आज जस्तो 3 कक्षामा सबै टिक मार्क छ, सबै प्रेजेन्ट छ, त्यहाँ को चाहिँ एब्सेन्ट छ त्यसलाई टिक मार्क हटाउनु। मानौ यो एब्सेन्ट छ, यो दुईटा एब्सेन्ट हो भने यतिलाई टिक मार्क हटाइदिएर अपडेट गर्नलाई एकदमै एकैछिन हुन्छ, धेरै समय लाग्दैन, किनभने हु is absent भन्ने हुन्छ। अब त्यसलाई के गर्ने, अपडेट गरिदिने। अब यो के त एटेन्डेन्स कम्प्लिट भयो। अब यो रातो भनेको चाहिँ एब्सेन्ट भएको देखियो। अब यो एब्सेन्ट भएको बच्चामा अभिभावक, हामीले के त यति मात्रै गऱ्यौँ भने यो अभिभावकमा, यो जसको नम्बर छ यो अभिभावकमा अटोमेटिकली मेसेज जाँदैन, किनभने हामीले यसमा सेटिङै गरेका छैनौँ। यो सेटिङ गर्नको लागि यसलाई क्लोज गर्नुपर्छ। त्यसपछि यहाँनिर के छ, अप्सन, यो सेटिङ छ, यो सेटिङमा गएर एसएमएस भन्ने यो ट्याब छ, त्यसमा गएर हामीले यहाँ के छ, एटेन्डेन्स गर्दाखेरि नि मेसेज जाओस् भन्नको लागि यसमा टिक मार्क गर्नुपर्छ। यो टिक मार्क गरिसकेपछि अनि अप्लाई गरिसकेपछि म अप्लाई गरिदिएँ। अब अप्लाई गरेर जब यो एटेन्डेन्समा जान्छु र 3 कक्षामा चुज गर्छु, यसलाई म अपडेट गरिदिएपछि अटोमेटिकली के हुन्छ त, त्यो अभिभावकमा मेसेज जान्छ, यो नम्बरमा अटोमेटिकली मेसेज जान्छ। आदरणीय अभिभावकज्यू कसरी जान्छ त भन्दाखेरि यो तरिकाले जान्छ। हेर्नुहोस् त, आदरणीय अभिभावकज्यू आज अब विद्यार्थीको नाम, आज विद्यार्थीको नाम र एड्रेस, आज 2000 यति गते यति गते यति गतेको दिन दीपक थापा विद्यार्थीको नाम, विद्यालयमा अनुपस्थित रहेको जानकारी गर्दछौँ। यहाँ फेरि विद्यार्थीको नामै तोकिन्छ, किनभने विद्यार्थी दुईटा मध्येमा कुन कुन हामीसँग हाम्रो बच्चा तिनवटा छ भने स्कुल गएको छ भने कुन चाहिँ गएन गएन भन्ने हुन्छ नि, त्यसैले विद्यार्थीको नाम शुद्ध बताइदिन्छ उसले। दीपक थापा विद्यालयमा अनुपस्थित रहेको जानकारी गरिन्छ भनेर यो मेसेज गइदियो भने यसको फाइदा के हुन्छ भन्दाखेरि, यसको फाइदा के हुन्छ, मानव स्कुलमा बच्चा गयो, गइसकेपछि मानव स्कुलमा बच्चा भागेको छ अथवा हराएको छ भने, अनफर्चुनेटली विद्यार्थी हराएको छ भने त्यस्तो अवस्थामा अभिभावकलाई के त 11 बजे भित्रमै बच्चाको अभिभावकलाई मेसेज पुगिहाल्छ, जसले गर्दा बच्चालाई खोज्न टाइम हुन्छ। यदि यो सिस्टम स्कुलमा हामीले इम्प्लिमेन्ट गरेका छैनौँ भने एकैचोटि बेलुका मात्रै बच्चा दिउँसै हराइसकेको छ, बिहानै हराएको थियो, एकैचोटि बेलुका मात्रै थाहा हुन्छ, जुन चाहिँ राति हुन्छ, जुन खोज्नको लागि एकदमै टाइम ढिला भइसकेको हुन्छ। त्यसले गर्दा यो मेसेजिङ सिस्टमले स्कुलको लागि अत्यन्तै प्रभावकारी हुन्छ। त्यसैले यो इम्प्लिमेन्ट गर्नु स्कुलको लागि सान्दर्भिक हुन्छ। यो त भयो एटेन्डेन्सबाट गरिएको। त्यस्तै गरी यो ह्याप्पी बर्थडे, जस्तो हामीले जुन स्टुडेन्ट इन्ट्री गर्दाखेरि जन्ममिति राखेका हुन्छौँ, यो टिकमार्क गरेपछि के हुन्छ, जन्ममिति जुन मितिमा जन्ममिति पर्छ त्यो जन्ममितिमा अटोमेटिकली अभिभावकमा के त मेसेज गइदिन्छ यो सिस्टम इम्प्लिमेन्ट गर्दाखेरि। त्यस्तै गरी यो सिस्टम टिकमार्क गर्दाखेरि के त, जब विद्यार्थी स्कुलमा भर्ना हुन्छन्, भर्ना हुने बित्तिकै अभिभावकको मोबाइल नम्बर त हामीले भर्ना गर्दाखेरि मोबाइल नम्बर राख्छौँ, त्यो राख्ने बित्तिकै के त यस विद्यालयमा भर्ना हुनुभएकोमा धन्यवाद भनेर हाम्रो विद्यालयको नाम यहाँ राख्छौँ। यो चाहिँ अहिले म साथी स्कुल भनेको छु, अब हाम्रो विद्यालयको नाम राख्छौँ भनेपछि त के त अभिभावकलाई एक किसिमको नोटिफिकेसन गइहाल्छ। त्यसले गर्दा अभिभावकमा एउटा कन्फर्मेसन भयो मैले यो स्कुलमा भर्ना गरेँ भन्ने कुराको। त्यसले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण छ। र यो अर्को मेसेजिङ सिस्टम भनेको चाहिँ कस्तो भने, मानौ अभिभावकले स्कुलमा आएर पैसा तिर्नुभयो, पैसा तिर्नु भइसकेपछि त्यो तिरेको इन्फर्मेसन अब यसमा मैले टिकमार्क गरेँ भने के हुन्छ, यस विद्यालयलाई रु अरू कति तिरिन्छ, मानौ अभिभावकले 5000 पैसा तिर्नुभयो भने उहाँहरूको मेसेजमा के जान्छ, यस विद्यालयलाई रु 5000 भुक्तानी गर्नुभएकोमा धन्यवाद भनिदिन्छ, मेसेज गइदिन्छ। भनेपछि यो पनि अत्यन्तै प्रभावकारी हुन्छ। त्यसैले यो मेसेजिङ सिस्टमले विद्यालयको आफ्नो प्रशासनिक कामलाई चुस्त र दुरुस्त बनाउनको लागि ठुलो टेवा पुग्दछ। त्यसैले यसलाई इम्प्लिमेन्ट सकेसम्म गर्नुपर्दछ। यो विद्यालय सुधारको लागि अत्यन्तै महत्त्वपूर्ण पाटोको रूपमा यसलाई लिन सकिन्छ। एसएमएस सर्भिसको बारेमा अहिले यति नै। अब जाउँ स्कुलको अकाउन्टसँग रिलेटेड। विद्यालयको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको अर्को बिलिङ पनि हो। यदि विद्यालयमा फी कलेक्सन हुन सक्दैन भने, विशेष गरी प्राइभेट स्कुलहरूमा फी कलेक्सन हुन सक्दैन भने विद्यालयको दैनिक कार्यहरू सञ्चालन गर्नै सकिँदैन, विद्यालय नै सञ्चालन हुन सक्दैन। त्यसले गर्दा फी महत्त्वपूर्ण पक्ष हुन्छ। हामीले सफ्टवेयर प्रयोग गरेका छौँ तर फीको प्रोपर म्यानेजमेन्ट गरेका छैनौँ भने विद्यालयको त्यो कामै के त अधुरो हुन्छ। त्यसले गर्दा फी म्यानेजमेन्ट सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसका लागि के त मसँग विद्यार्थी अलरेडी मैले इन्ट्री गरिसकेको छु, मैले एउटा विद्यार्थीलाई आधार मानेर यहाँ काम गर्छु। अब त्यसको लागि सबभन्दा पहिला फी सेटिङ गर्नुपर्छ। फी सेटिङ भनेको म 3 क्लासमा जान्छु। 3 क्लासमा गइसकेपछि टपिक्सहरू बाई डिफल्ट टपिक्सहरू हामीले के गर्न सक्छौँ, यहाँ एड गर्न सक्दछौँ। मैले यो टपिक्सहरू एड गरेँ र यहाँ एडमिसन भनेको छ। एडमिसन कति त भन्दाखेरि कति राख्ने त। अब भर्खर तपाईँले चाहिँ यो फरक समयमा यदि सफ्टवेयर राख्नु भएको छ भने एडमिसन टपिक्स नराख्दा हुन्छ, किनभने हामीले एडमिसन लिने भनेको विशेष गरी वैशाख जेठ असारमा हो र पछि लियो भने त्यसलाई हामी पछि एड गर्न पनि सक्छौँ। इयरली पनि हामी प्रायः जसो सुरु यो बिचमा लिँदैनौँ। यदि तपाईँको सुरुमा राख्दाखेरि हो भने के त एडमिसन फी सेट गर्नु पऱ्यो। मानव एडमिसन फी 1000 छ भने 1000 राखिदिने, कहिले राखिदिने त भन्नको लागि त्यो महिना तोकिन्छ, होइन कहिले राख्ने कहिले भन्नको लागि यसलाई रकम नराखिदिने, अहिले टपिक्स राखिदिउँ। मन्थली फी सधैँ महिनै पछि लिने हो भने के त मन्थली फी यहाँ सेट गर्नु पर्यो। म यहाँ कति राखिदिन्छु भन्दाखेरि मानौ मन्थली फी 1500 रुपियाँ भनेर 1500 प्रत्येक महिनाको यो अटोमेटिकली यो काटिन्छ। इक्जाम फी कहिले त भन्दाखेरि तपाईँको वर्षको 4 चोटि, असार, आश्विन, पौष र अर्को चैत्र। कति राखिदिएँ 450 रुपियाँ, यसलाई मैले एड गरिदिएँ। र भेहिकल भनेको चाहिँ कस्तो हुन्छ, अप्सनल हुन्छ। भेहिकल बच्चा चढ्न नि सक्छ, नचढ्न नि सक्छ, कुनै बेला चढ्छ कुनै बेला चढ्दैन। यो टाइबेल्ट यो अन्य टपिक्सहरू भनेको चाहिँ यो हुन पनि सक्छ नहुन पनि सक्छ। यदि यहाँ भएको टपिक्सहरू मध्येमा फरक टपिक्स चाहियो भने त यहाँले के त यो नाम राखेर प्लस गर्दै एड गर्न सक्नुहुन्छ। र यो पहिलो सेटिङ हो, यो प्राइमरी सेटिङ हो यो फी म्यानेजमेन्टको लागि। मानौँ मैले अहिले दुईटा मात्रै टपिक्स राखिदिएँ, यसलाई मैले सेभ गरिदिएँ। कति क्लासको, 3 क्लासको, यसलाई मैले बन्द गरेँ। अब स्कलरसिप भनेको छ, यो स्कलरसिप भनेको चाहिँ स्पेसल फी हो। जस्तो 3 क्लासको विद्यार्थीमा हामीले के हुन्छ, मैले स्कुलमा विद्यार्थी पढाएँ भने मानौ 3टा बच्चा पढाएँ भने एउटा बच्चा फ्री हुन सक्छन्, अथवा 2टा पढाएँ भने एउटाको 50% डिस्काउन्ट हुनसक्छ। त्यो खालको संयन्त्र, त्यो खालको चाहिँ सेटिङ गरिएको हुनसक्छ। त्यसले गर्दा मानौ यो बच्चामा यो बच्चा फ्री छ भने यसलाई फ्री गरिदिन सकिन्छ, अथवा यसको कुनै पनि फीहरू लाग्दैन। मानौ यसको 50% फीमा हो भने यसलाई सेलेक्ट गरेर के त मन्थली फीमा राइट क्लिक गरेर यसलाई के त 750 गरिदिन्छु। भनेपछि यो विद्यार्थीको चाहिँ फी कति भयो त 750 भयो मन्थली फी। यसलाई पनि हाम्रो फरक फी सेट गऱ्यौँ। यति काम गर्नु पर्यो। यति काम गरिसकेपछि अब प्रिपेयर सेन्डिङ बिल गर्दाखेरि हेर्नुहोस् है, कति क्लासको, 3 क्लासको। अब यसको प्रिभियस ड्यू हुनसक्छ। प्रिभियस ड्यू भनेको यो सफ्टवेयर राख्नुभन्दा अगाडि विद्यार्थीको फी त हुनसक्छ नि, त्यो प्रिभियस ड्यू हामी कहाँ राख्छौँ त भन्दाखेरि यहाँनिर राख्छौँ। हेर्नुहोस् त, 500 रुपियाँ रहेछ प्रिभियस ड्यू भनेको अघिल्लो योभन्दा अगाडि कारोबार गर्दा यति रकम चाहिँ बाँकी रहेको भनेर देखिएको हो यो सफ्टवेयर राख्दाखेरि। भने म यहाँ प्रिपेयर गर्छु। यो प्रिपेयर गर्नु भनेको चाहिँ कहिलेसम्मको फी हो भन्दाखेरि मानौ मङ्सिरसम्मको फी हो भने अब पुसदेखि राख्ने भन्नको लागि यहाँ पौष भन्ने छ नि, हो यो पौष चाहिँ देखि चाहिँ यो बिल जेनेरेट हुन्छ। त्योभन्दा अगाडिको फी 1500, यो प्रिभियस ड्यू भनेको त्यो हो। यसलाई मैले के गरिदिन्छु अब एप्रुभ अल गरिदिन्छु। भनेपछि के भयो त यो अब विद्यार्थीको फी लिनको लागि तयार भयौँ। अब यसलाई मैले के गर्छु, क्लोज गरिदिन्छु। क्लोज गरिदिएपछि अब यसलाई के त सेन्डिङ बिल मैले के गर्न सक्छु, जेनेरेट गर्न सक्छु। सेन्डिङ बिलमा गएर क्लिक गरेँ, कति क्लासको, 3 क्लासको। अब यसलाई म के गर्छु, जेनेरेट गरिदिन्छु। हेर्नुहोस् अब यहाँ के भयो त जेनेरेट भयो। अब यो चाहिँ A5 को एउटा हुन्छ। तपाईँले A5 को दुईटा चाहियो भने तपाईँले के गर्न सक्नुहुन्छ, 2 साइडेड के त A5 को बनाउन सक्नुहुन्छ। कस्तो तरिकाले गरिदिने A5 को यो बिल डिटेल सहितको। अब यो क्युआर सहित राखेर अभिभावकले क्युआरबाटै पेमेन्ट गर्ने सिस्टम पनि गर्न सकिन्छ, त्यो सिस्टम राखेर। भनेपछि हामीले यसलाई के त प्रिन्ट अल गरिदिएपछि हामीसँग रहेका सबै विद्यार्थीहरूको चाहिँ के त यो A4 साइजको दुईटा अथवा A5 मा दुईटा अथवा A4 मा एउटा, A5 मा एउटा, जुन हामी चाहन्छौँ त्यही अनुसारको यहाँनिर चुज गरेर हामीले के त यसलाई प्रिन्ट अल गरिदियो भने सबै के त सेन्डिङ बिल अनुसार यो स्कुल बिल प्रिन्ट गर्न सकियो र अभिभावकलाई पठाउन सकियो विद्यार्थीको माध्यमबाट। यो त भयो सेन्डिङ बिल। अब मानौ हामीले विद्यार्थीलाई बिल पठायौँ, अब अभिभावक आउनुभयो भने हामी के गर्छौँ, रिसिभ स्टुडेन्ट फी गर्छौँ। त्यहाँ बसेर रिसिभ कुन विद्यार्थी, मानौ 3 कक्षाको विद्यार्थी, ल कति रहेछ फी, 2450 रहेछ। अभिभावकले के भन्नुभयो, म फी लिन मानौ 2000 मसँग छ, 2000 लिनुहोस् भन्नुभयो। म के गर्छु, 2000 लिएँ। अब तपाईँले 2000 दिनुभयो भने बाँकी रहेको 450 पनि म छुट दिन्छु भनिदिएँ, 450 रुपियाँ मैले के गरिदिएँ, छुट दिएँ। अथवा बाँकी रहेको पैसा फुल क्लियर गर्ने भन्नको लागि यसमा टिक मार्क गरिदिएँ भने नै हुन्छ, 450 हुन्छ। अब न्यारेसन लेख्न सकियो, यो कारणले गर्दा हाम्रो के त विद्यार्थीको फी लियौँ भनेर। यसलाई मैले के त रिसिभमा गएर क्लिक गरेँ, रिसिभ गर्ने यस गरिदिनुपर्छ, ओके। अब यसलाई के गर्नु पर्यो, यस गरिदिनु पर्यो। अब यसलाई रिपोर्ट निकाल्ने भन्छ, मैले यस गरिदिएँ। अब हेर्नुहोस् त यहाँ यो रिपोर्ट निकाल्यो, तर यो रिपोर्ट के त अलिकति डिटेल छैन, सर्ट रिपोर्ट छ। यसलाई मैले यसो गर्छु, यो सर्ट रिपोर्ट छ, यसरी बिल निकाल्न नि सक्यो होइन, डिटेल बिल निकाल्न पनि पाइन्छ। डिटेल बिल निकाल्नको लागि चाहिँ हामीले एउटा सेटिङ गर्नुपर्छ। यहाँ अप्सनमा गएर यहाँ रिपोर्टमा गएर चाहिँ हामीले के त सो डिटेल बिल गरिदिएपछि हामीले अघि भर्खर मैले बिल बनाएँ तर त्यो बन्द गरेँ, अब फेरि मलाई त्यही चाहियो भने म स्टुडेन्ट डेबुकमा गएर अघि भर्खर मैले काटेको बिलमा राइट क्लिक गरेर के गर्न सक्छु, यो बिल जेनेरेट गर्न सक्छु। हेर्नुभयो, यो बिल के त लिन सक्छु। अघि भर्खर मैले कति पैसा दिएको थिएँ त्यो पैसा दिएको बिल के त यहाँनिर यसलाई रिप्रिन्ट गर्न सकिन्छ। यो क्यास रिसिप्ट अथवा रिसिप्ट हो, त्यही भएर चाहिँ यो हाम्रो यति देखियो। यसलाई मैले क्लोज गरेँ। अब त्यस्तै गरी म अर्को विद्यार्थीको म लिन चाहन्छु, F12 गरेँ। कुन विद्यार्थीको म लिन चाहन्छु भन्दाखेरि 100, यो अर्को विद्यार्थी मानौँ विमल राणा, कति छ, 2550 रुपियाँ छ। उहाँले के भन्नुभयो, म विद्यार्थीको फी लिन चाहन्छु भन्नुभयो। कति पैसा दिन चाहने, 1200 दिने अथवा 1000 रुपियाँ दिने, दिनुहोस् ठिक छ, हामीले लियौँ। अब यसमा लिएँ। यसमा के भयो त भन्दाखेरि डिटेल रूपमा हामीले यहाँनिर रिपोर्टमा हेर्न पायौँ नि। हेर्नुहोस् त, जम्मा लिनुपर्ने, हेर्नुहोस् त 1000 रुपियाँ टोटल भयो। अब हाम्रो पेड 1000 भयो, के गर्यौँ त, अब बाँकी कति छ, 1550 रुपियाँ भनेर देखाएको छ। यसरी यसमा प्रेजेन्ट गर्न सकियो। जति पनि फीहरू हामीले लिन पर्यो भने F12 press गर्दै कुनै विद्यार्थीको फीहरू हामीले यसरी लिन सक्दछौँ। अब हामीले कुन कुन बिलमा मानौँ 1002 को मैले कुन बिल काटेछु भन्नको लागि यहाँनिर स्टेटमेन्ट हेर्न सकिन्छ हो। हामीले यो स्टेटमेन्ट। अब यसको डिटेल स्टेटमेन्ट पनि निकाल्न सकिन्छ। मानौ कति त 102 को, यसलाई म के त यसमा डिटेलमा टिक मार्क गरेँ, त्यसपछि यहाँ सो गरिदिएपछि यहाँ गर्न सक्यो। यहीँ बसेर पनि हामी हेर्न सक्छौँ पुस महिनाको ड्यु कति छ, 1550 छ, तिर्यो कति त 1000 रुपियाँ। यहीँबाट पनि प्रष्ट बुझ्न सकिन्छ। यहीँबाट पनि यसको डिटेल स्टेटमेन्ट पनि हेर्न पाइयो। यसले पिडिएफमा निकाल्छ स्टेटमेन्ट। हेर्नुहोस् त यहाँ। अब यसमा 1500 रुपियाँमा 1500 रुपियाँ तिरेको रहेछ, बाँकी रहेको 1500 रुपियाँ यति बाँकी छ भन्ने कुरा प्रष्ट देखाइदियो। यहाँ तिर्नुपर्ने यति, तिर्यो 1000 भन्ने यसरी हाम्रो क्लियरसँगले स्टेटमेन्ट पनि हामी हेर्न पाउँदछौँ। अब मानौँ आजको दिनमा के के कारोबार गरिएछ भन्नको लागि स्टुडेन्ट डे बुकमा हामी हेर्न सक्छौँ। आजको दिनमा जम्मा 3450 को हामीले कलेक्सन गरेछौँ, 450 रुपियाँ हामी छुट दिएछौँ भन्नको लागि यसरी स्टेटमेन्ट गर्ने। यसलाई एक्सेलमा निकाल्ने, एक्सेलमा निकाल्न सक्यो। यसलाई मैले बन्द गरेँ। मानौँ अब दैनिक यो त विद्यार्थीको फीबाट आएको पैसा भयो, मानौँ दिनमा खर्च पनि हुनसक्छ। खर्च भयो भने म के गर्छु, पेमेन्ट भाउचर बनाउँछु। पेमेन्ट भाउचर बनाइसकेपछि अब पेमेन्ट बाई के त क्यास अथवा मैले बैङ्क पनि गर्न सक्छु। अब कति गर्ने पेमेन्ट भन्दाखेरि मानौँ 900 रुपियाँ तिर्ने, के को रूपमा भन्दाखेरि मानौँ स्कुलमा गाडी छ, गाडीलाई फ्युल चाहियो, फ्युल एक्सपेन्सेस। यो के हो त वास्तवमा फ्युल के हो त, अप्रत्यक्ष खर्च हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो। त्यो पनि हामीले थाहा पाउनु पर्यो। यसलाई क्लोज गरिदिएँ। अब कति त 900 रुपियाँ मैले एड गरिदिएँ, फ्युल एक्सपेन्सेस पेड भन्ने। यसलाई मैले के त सेभ गरिदिएँ। सेभ गरिदिएपछि पेमेन्टको यसको के त भरपाई पनि बन्छ, यो पेमेन्टको यो भाउचर पनि बन्छ। यसलाई प्रिन्ट गर्छौँ, त्यसलाई एट्याच गरेर राखिदिन्छौँ। राखिदिएपछि हामीले पेमेन्ट गऱ्यौँ हो। अब पेमेन्ट गरिसकेपछि अब यसमा यहाँ हेर्नुहोस् त, यसमा क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ के छ, यो लास्टको हेऱ्यौँ भने के त क्यास अथवा ब्याङ्कमा हेऱ्यौँ भने के त आजको कारोबारमा प्रष्टसँगले यसलाई एक्सेलमा लैजाउँ। एक्सेलमा लगिसकेपछि यसले प्रष्ट भनिदिन्छ आज यति आएको थियो, यति खर्च भयो, यति बाँकी छ भनेर प्रष्ट भनिदिन्छ। यहाँ हेर्नुहोस् त, यी प्रष्ट यसले क्लियर छ यसमा। यसमा चाहिँ बाँकी भनेको 2550 छ, जम्मा 3450 रुपियाँ हाम्रो टोटल आम्दानी भयो, जसमध्ये चाहिँ यो व्यक्तिबाट 2450, यसबाट 1000 भनेको 3450 रुपियाँ हाम्रो कलेक्सन भयो हो। यति कलेक्सनबाट चाहिँ हाम्रो खर्च कति भयो त दुई ठाउँ भयो। दुई ठाउँ खर्च भएपछि कति भयो त अब 1800 रुपियाँ भयो। यो घटाउँदाखेरि 2550 रुपियाँ चाहिँ हाम्रो के त सेभिङ देखाएको छ। यो कारोबारलाई हामी के गर्छौँ, यो रिपोर्टलाई यसलाई प्रिन्ट गर्छौँ अनि अथोराइज सिग्नेचर त्यहाँ फाउन्डर प्रिन्सिपल अथवा को हुनुहुन्छ त्यसमा उहाँलाई सिग्नेचर गर्न लाउँछौँ अनि यसलाई फाइलिङ गरेर राख्छौँ। यसो गर्दा के त दैनिक कारोबारको आय कति भयो र खर्च कति भयो त्यो कुरा प्रष्टसँगले यसबाट निकाल्न सक्दछौँ। त्यस्तै गरी फाउन्डर प्रिन्सिपलले भन्नुहुन्छ आजसम्म हामीले उठाउनु पर्ने पैसा कति बाँकी रहेछ भनेर सोध्नुभयो भने यो लेफ्ट यसमा स्टुडेन्ट ड्यु ब्यालेन्समा गएर क्लिक गऱ्यो भने के त हामीले जम्मा उठाउन बाँकी जम्मा 13,500 रुपियाँ रहेछ भन्ने प्रष्टसँगले भन्न सक्छौँ। जसमध्ये लक्ष्मी थापाबाट 2000 सबभन्दा बढी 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 हुँदै आएको छ, बढी कम कम हुँदै आएको छ। सबभन्दा बढीको लक्ष्मी थापाको छ 2850, त्यसपछि कति 2750, 2700, 2600, 1500, 1000 यसरी देखाएको छ। टोटल 13,500 रुपियाँ लिन पर्ने छ है भन्ने कुरा देखायो। यसमा राइट क्लिक गरेर हामी के गर्न सक्यौँ, जिरो जिरो मात्रै भएको कति देखाए प्रष्टसँगले, जिरो मात्रै भएको यति रहेछ। त्यस्तै गरी लेस देन जिरो भएको कति छैन, छैन रे। यसले टोटल्ली हामी के गर्न सक्छौँ, फिल्टर गर्न सक्छौँ। नर्सरीको छैन, कतिको त भन्दाखेरि 3को चाहिँ छ, यो जम्मै 3को हो नि त, त्यही भएर 3को देखायो। मानौँ 2 1 1को त छैन। यसरी हामी के गर्न सक्छौँ, टोटल्ली फिल्टर गर्न सक्छौँ। यहाँ बसेर 5000 भन्दा कम, यसरी बढी सबै कामहरू गर्न सक्यौँ। यो चाहिँ स्टुडेन्ट डे बुक भयो हो। यो डे बुकबाट हामीले इन्फर्मेसन हेर्न सक्यौँ। यो चाहिँ क्यास सहितको, क्यास र ब्याङ्क सहितको र खर्च आयसँग सम्बन्धित जम्मै कुरा यसबाट हेर्न सक्यो। यसबाट चाहिँ डे बुक मात्र हेर्न सक्यो। अब यसलाई फेरि के गर्न सक्यो, लुकाउन सक्यो। अब मेरो विद्यार्थी कति छन् सबै इन्फर्मेसनको रिपोर्ट हेर्नु पऱ्यो भने हामी के त यहाँ समरी, सो समरी भन्ने छ, कति विद्यार्थी, मेल कति, फिमेल कति, सबै के त यसको समरीहरूले देखाइदिन्छ। अब ड्यु ब्यालेन्स हामीले यहाँबाट पनि हेर्न सकियो हो। त्यस्तै गरी हामीले कहाँ हेर्न सक्यौँ, यहाँ बसेर ड्यु ब्यालेन्स यसरी यो ड्यु ब्यालेन्समा गएँ, गइसकेपछि सो गरिदिएँ ल।
भनेपछि यसमा के त प्रष्टसँगले देखाउँछ है कति क्लासको भन्दाखेरि एकदमै प्रष्ट छ। 3 कक्षामा रहेका जम्मा 13,000 उठाउन बाँकी छ, ब्यालेन्स 13,500 रुपियाँ। अब कसको छ यसले प्रष्ट देखाइदिएछ, भनिदिएछ, यसको यति, यसको यति, यसको यति भनिदिएछ। ल हामीले के गर्न सक्यौँ, यसैका आधारमा हामीले के गर्न सक्छौँ त रिपोर्ट निकाल्न सक्छौँ। अब यो यसलाई एक्सेलमा पठाउने, हेर्नुहोस् यसलाई एक्सेलमा पठाइसकेपछि यसको काम के हो त भन्दाखेरि यो सबै क्लासको देखियो, म 3 को मात्रै गर्छु, सो गरिदिउँ, 3 को मात्रै देखाउँछ। अब यसलाई चाहिँ म एक्सपोर्ट गर्छु। यसो गर्दा यहाँलाई अलिकति बुझाउन सजिलो हुन्छ र बुझ्न पनि सजिलो हुन्छ। अब मैले के गरेँ, यसलाई एक्सेलमा आयो। अब एक्सेलमा आइसकेपछि यसलाई मैले विभिन्न मोडिफाई गर्न सक्छु, प्रिन्ट गर्न सक्छु। हेर्नुहोस् यो जुन रिपोर्ट आयो नि, all student due report of class 3 भनेको छ। अब हामीले के त यो हेर्छौँ, यो हेरेपछि जम्मा 13,500 रुपियाँ, मानौ यो 13 लाख हो रे, 13,50,000 रुपियाँ चाहिँ उठाउन बाँकी भनेपछि त स्कुलको धेरै ठुलो रकम हो नि भनिन्छ नि त, होइन? भनेपछि यत्रो रकम उठाउनको लागि हामी अब रणनीति अपनाउँछौँ। यो अकाउन्टेन्टले प्रिन्ट गरेर प्रिन्सिपल अथवा फाउन्डरको ठाउँमा पुर्याउनु भयो र सबभन्दा धेरै कसको रहेछ हेर्छौँ। अब जसको धेरै छ उसले के गरिदिन्छ त, अब उसलाई प्रिन्ट गर्छौँ। यसको 1500 रहेछ, यसको 2700 रुपियाँ रहेछ। यसको आधारमा हामी हेरेर के त प्रिन्ट गर्दै इन्फर्मेसन दिन सक्छौँ। अब यो 1 स्टार भनेको चाहिँ अलिक थोरै भएको, 2 स्टार अलिक धेरै भएको, 2 स्टार गुड भनेको चाहिँ यसको 0 भएको है, देख्नुभयो नि स्ट्याटस चाहिँ। त्यसले गर्दा हामीले यो इन्फर्मेसनबाट फी कलेक्सन गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण यो रिपोर्ट हुनसक्छ। त्यसैले एउटा फाइनेन्सियल स्कुलको फाइनेन्सियल म्यानेजरको लागि यो रिपोर्ट महत्त्वपूर्ण हुन्छ, किनभने विद्यार्थीको फी कलेक्सन गर्नको लागि नयाँ तरिकाको स्ट्राटेजी बनाउन सकिन्छ। भनेपछि यो त भयो ड्यु ब्यालेन्स। त्यस्तै गरी अर्को यहाँ के छ भन्दाखेरि एडभान्स रिपोर्ट भनेको छ। एडभान्स रिपोर्टबाट के हेर्न सकिन्छ भन्दाखेरि सम्बन्धित महिनामा पैसा लिएको मात्रै कति भन्ने देखाउन सक्छ। जस्तो कार्तिकमा छँदै छैन, मङ्सिरमा छँदै छैन, पुसमा लिएको रकम यसरी देखाएको छ, देख्नुभयो नि होइन? त्यस्तै गरी यो चाहिँ तिरेको मात्रै, यो चाहिँ लिन पर्ने ड्यु ओन्ली भनेको छ, लिन पर्ने मात्रै भन्ने देखाइदियो यसरी हो। अब यहाँ ड्यु ब्यालेन्स भनिदियो भनेको फाइनल ड्यु ब्यालेन्स यसले के गरिदिन्छ त देखाइदिन्छ हो। मानौ सबै महिनाको रकम हेर्न पर्यो र त्यसको चाहिँ पेड रिसिभ सबै भएको छ भने यसलाई सबैलाई टिकमार्क गरेर हामी के गर्न सक्छौँ, टोटल रिपोर्ट हेर्न सक्छौँ, एक्सेलमा लैजान सक्छौँ, पिडिएफमा गर्न सक्छौँ, डाइरेक्ट प्रिन्ट गर्न सक्छौँ। त्यसले गर्दा चाहिँ हाम्रो रिपोर्ट एनालाइसिस गर्नको लागि यो एडभान्स रिपोर्ट महत्त्वपूर्ण हुन सक्छ। यहाँले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ स्कुलको रिपोर्टको लागि यसले सबै कुराहरू देखाउँछ। टपिक्स वाइज चाहियो भने टपिक्स वाइज कुन शीर्षकमा कति, त्यो शीर्षकमा चाहिँ यसले पनि देखाइन्छ। टपिक्स वाइज रिपोर्ट यसमा के त टपिक्स वाइज रिपोर्टले के त देखाइदिन्छ, कुन टपिक्समा कति आम्दानी भएछ भन्ने कुराहरूको चाहिँ मन्थली इन्कममा कति यति आएको रहेछ, जम्मा यति बाँकी छ, यसरी सबै चिजहरू देखाउँछ। कुन पार्टिकुलर महिनामा र पार्टिकुलर क्लासमा, पार्टिकुलर सेक्सनमा अथवा जुन चाहियो त्यही खालको चाहिँ रिपोर्ट हामी के गर्न सक्छौँ, हेर्न सक्दछौँ। कसैबाट पैसा प्राप्त गरियो हामी के गर्छौँ, रिसिभ गर्छौँ, यो रिसिभ भाउचर बनाउन सक्दछौँ। त्यसै बैङ्कमा डिपोजिट र बैङ्कबाट विथड्र गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ, कन्ट्रा भाउचर बनाउन सक्छौँ, यो कन्ट्रा भाउचर। त्यस्तै गरी एक्रुअल बेसिस रहेका कारोबारहरूलाई चाहिँ हामी के गर्न सक्छौँ, जर्नल भाउचरमा चढाउन सक्दछौँ। अथवा हाम्रो यो छ ट्रान्जेक्सनमा गएर के त जर्नल भाउचर के गर्ने, इम्प्लिमेन्ट गर्ने। त्यस्तै गरी यहाँ के छ भन्दाखेरि सेट एसएमएस भनेको छ। सेट एसएमएस भनेको के हो? एसएमएसलाई बुझ्नको लागि सबभन्दा पहिला यो ट्रान्सपोर्टेसन पनि हेरौँ। जस्तो स्कुलमा हामीले ट्रान्सपोर्टेसन युज गर्न सक्छौँ। जस्तो यहाँनिर अहिले मैले ट्रान्सपोर्टेसनलाई युज गरेको छैन। 3 कक्षामा यहाँ हेर्नुहोस् त, यहाँ ट्रान्सपोर्टेसन छैन, यहाँ रुटमा केही पनि छैन। म के गर्न चाहन्छु, यहाँ रुट सेट गर्न चाहन्छु। यो रुट भनेको चाहिँ ट्रान्सपोर्टेसनको त रुट हुन्छ। अहिले म के गरिदिन्छु, सेट ट्रान्सपोर्टेसन। ल अब यहाँ प्लस प्लस गरेर रुट सेट गर्छु। ल रुट R1 भनेर राखेँ, R2 भनेर राखेँ। R1 को 950, R2 को 1200 रुपियाँ यो राखिदिएँ। यसलाई मैले सेभ गरेँ। यो सेभ गर्ने बित्तिकै हाम्रो यहाँ विद्यार्थी स्टुडेन्ट इन्ट्रीमा के हुन्छ, यहाँनिर चाहिँ 3 कक्षामा यसरी यो रुट आउँछ। तपाईँको विद्यार्थी तपाईँको कुन चाहिँ रुटमा पर्छ त भनेपछि यो रुट हामी के गर्न सक्यौँ, सेट गर्न सक्यौँ। अब मैले दुईटा विद्यार्थीको रुट राखेको छु 101 र 104 मा। अब त्यसको इम्प्याक्ट कहाँ हुन्छ? प्रिपेयर सेन्डिङ बिल हाम्रो पहिलो महिना पुसमा चाहिँ हामीले त्यो राखेनौँ, त्यो सेट गरेनौँ भने माघमा हामी चाहिँ रुट सेट गर्ने हो भने अथवा ट्रान्सपोर्टेसन सेट गर्ने हो भने के त म माघ गर्छु। माघ गरेपछि अघि चाहिँ आएको थिएन, अब हेर्नुहोस् त्यहाँ ट्रान्सपोर्टेसनमा यसमा के छ, कति आयो भेहिकल भनेर यहाँ 1200 देखियो, देख्नुभयो। यसमा छैन फेरि 1200 देख्नुभयो, यसमा छैन, यसमा छैन, यसमा छ, अरूमा छैन। किनभने हामीले त्यो जसको ट्रान्सपोर्टेसन छ त्यसमा सेट गर्न सक्छौँ। र अभिभावकहरूको अहिलेको सिस्टम के छ भने 2 महिना गाडी चलाउने, त्यसपछि चढाउने, त्यसपछि फेरि 3 महिना नचढाइदिने, भनेपछि फ्लेक्सिबल हुने भयो। त्यसले गर्दा हामीले के त स्टुडेन्ट इन्ट्रीमा चाहिँ त्यो राखिदिएपछि एप्रुभ भइसकेको छ भने त्यसलाई केही गर्दैन, एप्रुभ नभएको छ भने के त त्यो यसलाई जतिखेर नै हटाउन सकिन्छ। अब यहाँ हटाउने कसरी भन्ने कुरा हुन्छ, त्यसका लागि के राखिदिने, यहाँनिर नन भन्ने एउटा टपिक्स राखिदिने, यहाँनिर नन भन्ने टपिक्स राखिदिने, नन NONE, यसलाई मैले के त 0 राखिदिएँ भ्यालु चाहिँ, भनेको यसमा यो भनेको नभएकै जस्तो हो। भनेपछि मानव कुनैको हटाउनु पऱ्यो भने हामी के गरिदिन्छौँ फेरि भन्दाखेरि यहाँ गएर नन गरिदिन्छौँ। कति क्लासको भन्दाखेरि 3 कक्षाको। यसलाई यहाँ गएर के गरौँ भन्दाखेरि नन गरिदिउँ, यसलाई हटाउने हो भने नन गरिदिउँ, यहाँ हामीले अघि बनायौँ नन, बाहिर आएर क्लिक गरौँ अनि सेभ गरौँ, बल्ल त्यो के त हाम्रो रिजल्ट पाउन सक्दछौँ। अब जस्तो हाम्रो कुनै विद्यार्थीले पढिरहनु भएको छ, जस्तो यहाँ F12 गरेँ 101 भन्ने विद्यार्थी, उहाँले सबै क्लियर गरिसक्नु भएको छ, तर के त उहाँको मानव डायरी हरायो भने अब उहाँले के त काउन्टरमा आएर, अकाउन्टको काउन्टरमा आएर उहाँले मलाई डायरी चाहियो भन्नुहुन्छ। अब डायरी बच्चालाई तुरुन्तै चाहिन्छ नि डायरी, होइन, नआउने बित्तिकै दिनुपर्छ, अभिभावक स्कुलले दिनुपर्छ, तर उनको खातामा एड गर्नुपर्छ त्यो डायरी। भनेपछि F12 गरिदिन्छु, कसको त यो बच्चालाई डायरी चाहियो भने डायरी गरिदिएँ, के चाहियो त डायरी चाहियो, तर यहाँ त अहिले छैन भने यसलाई म बन्द गर्छु, F9 press गर्छु, विद्यार्थी यो भयो। के त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो टाई अथवा बेल्ट होइन कि डायरी, ल यसमा गरेँ कति त 650 रुपियाँ एड गर्न चाहन्छु, एड गरिदिन्छु। अब के भयो त यो एड भयो, F12 गरेँ। अब हेर्नुहोस् त यो आयो कि आएन 650, भनेपछि उसको खातामा एड भएर बस्छ। फेरि अर्को दिन के त यो विद्यार्थी मलाई सर स्कुलको युनिफर्म चाहियो भनेर भन्नुभयो भने त्यो विद्यार्थीलाई हामीले युनिफर्म पनि दिनु पर्यो, मानव अभिभावकले दिए भनेर इन्फर्म गरिसक्नु भएको छ भने दिनु त पर्यो नि त। भनेपछि हामी त्यसको लागि के त F9 गरिदिन्छौँ। कुनै विद्यार्थी, यो विद्यार्थी के को त युनिफर्म, युनिफर्म कति त 1850 रुपियाँ, अल ट्यास गरिदिएँ। अब कसको त भन्दाखेरि 101 भनेपछि हेर्नुहोस् त 1001, ल देख्नुभयो, 1850 यहाँ 650 भनेपछि 2500 रुपियाँ उसको खातामा एड भइहाल्यो। भनेपछि हामीले के गर्न सक्छौँ, यसरी रकमलाई एड गर्ने, फेरि अब मानौँ अर्को महिनाको एप्रुभ हो भने के हुन्छ, त्यो रकम फेरि थपिँदै जान्छ। जस्तो अब प्रिपेयरमा गएँ, अब कुन महिना त भन्दाखेरि क्लास 3 को महिना कुन चाहिँ त पुस होइन माघ, एप्रुभल गरिदिएँ ल। अब भनेपछि F12 गरेँ भने 10 यो के हुन्छ 4000 देखि भनेको मन्थलीमा पनि एड भयो। यसरी हामीले के गर्न सक्छौँ, विद्यार्थीको फीलाई प्रोपरली म्यानेज गर्न सक्छौँ। मानौ एकजना अभिभावक आउनुभयो, 103 भन्ने अभिभावक, सर मेरो फी कति छ भन्नुभयो, ल मेरो फी कति छ 4150, कहिलेसम्मको सर पुस र माघको, सर म यो वर्षको चाहिँ जम्मै क्लियर गर्न चाहन्छु, मलाई चाहिँ कति हुन्छ भनिदिनुहोस् त भनेर सोध्नुभयो भने के गर्न सक्नु पऱ्यो, अब एप्रुभ 1 गर्नु पऱ्यो। एप्रुभ गरेपछि त यो विद्यार्थीको चाहिँ अब कति त एप्रुभ 1 अल र ओके गरिदिउँ। अब सबैको एप्रुभ हो तपाईँको 7600 रुपियाँ भन्यौँ हामीले। अब उहाँले के भन्नुभयो, सर म चाहिँ यो 7500 रुपियाँ दिन्छु, मलाई 100 रुपियाँ चाहिँ छुट गरिदिनु, 100 रुपियाँ त हामी किन नगर्नु भनेपछि 7500 रुपियाँ यहाँ दियौँ, 100 रुपियाँ यहाँ राखिदियौँ। अब यसलाई के त पैसा लियौँ, सक्यो। अब उहाँको क्लियर भयो, ब्यालेन्स छैन नि, हेर्नुहोस् त ब्यालेन्स 0। भनेपछि यो तरिकाले हामीले के गर्न सक्यौँ, व्यवस्थापन गर्न सक्छौँ। अहिले उहाँको हेऱ्यो भने कहिले कहिले तिरेको छ भनेर पनि भर्खर तिरेको छ भनेर देखियो, उहाँको जिरो छ। यसरी एक्स्ट्रा आइटम्सहरू एड गर्न सक्छौँ हामीले अकाउन्टमा। त्यस्तै गरी मलाई एक महिनाभरिको कति कारोबार गरेको छु भनेर हेर्नको लागि अथवा डेको क्यास हेर्नु पर्यो भने के गर्न सकिन्छ, यहाँ गएर हामी हेर्न सक्छौँ डेको क्यास डे बुक। स्टुडेन्ट फी बाबत 10,500 उठ्यो, डिस्काउन्ट अलाउड छैन, फ्युलमा 900 रुपियाँ खर्च भयो, ब्यालेन्स यति 9,600 छ, यसरी प्रष्टसँग देखाइदिन्छ। होइन म पुरा एक महिनाभरिको, 2 महिनाभरिको, 6 महिनाभरिको हेर्नु पऱ्यो भने पेरियोडिक गर्न सकिन्छ हो। वैशाखमा त जेठमा कति, असारमा कति, यसरी इन्डिभिजुअली पनि हेर्न सकियो यो रिपोर्टमा। यसरी हामी के त पेरियोडिक डे बुक अथवा डे क्यास डे बुक पनि हेर्न हामी सेट गर्न सक्दछौँ। त्यस्तै गरी अब मेसेज, जस्तो हामीले एउटा चाहिँ अभिभावकलाई बिल पठाएर पैसा पे गर्नको लागि मोटिभेट गर्न सक्छौँ अथवा उहाँहरूलाई इन्फर्म गर्न सक्छौँ यहाँको पैसा यति हो भनेर। अर्को भनेको चाहिँ मोबाइल मेसेजबाट पनि उहाँहरूलाई नोटिफिकेसन दिन सकिन्छ। आदरणीय अभिभावकज्यू, तपाईँको स्कुलको फी चाहिँ धेरै भएको कारणले गर्दा तुरुन्त आएर भुक्तानी गर्नुहुन अनुरोध गरिन्छ भनेर चाहिँ खुत्रुको मोबाइलमा चाहिँ घन्टी बज्यो भने के हुन्छ, त्यसले एकदमै बच्चा अभिभावक बच्चाप्रतिको तिर्नुपर्ने भन्ने उहाँहरूको चाहना बढ्छ। किनभने मानौ 6 महिनासम्म कुनै नोटिफिकेसन दिएको छैन भने अब 6 महिनामा 1500का दरले पनि कति हुन्छ, 9,000 रुपियाँ हुन्छ। अनि 9,000को एकैचोटि बिल अभिभावकलाई पठाइयो भने के हुन्छ, अभिभावक एकैचोटि छक्क पर्नुहुन्छ, मेरो यत्रो फी कसरी भयो त। तर उहाँलाई चाहिँ महिनै पछि 1500-1500 रुपियाँको चाहिँ पठाइदिएको भए उहाँले 9,000सम्म वेट पनि गर्नुहुन्न थियो। उहाँले के त चाँडै नै त्यो पे गर्नुहुन्छ, किनभने बढ्ने बित्तिकै उहाँहरूलाई डर लाग्न थाल्छ र ठुलो अमाउन्ट हुने बित्तिकै के हुन्छ, उहाँले नतिर्ने सम्भावना हुन्छ, ब्याड डेप्ट बढ्न जान्छ। त्यसले गर्दा चाहिँ हामीले त्यसको लागि के त यो मेसेजिङ सिस्टमलाई युज गर्न सक्छौँ। त्यसको लागि सेन्ड मेसेजमा गएँ, युजर एन्ड पासवर्ड हामी यहाँ राखिदिउँ, यो युजर एन्ड पासवर्ड राखिदिन्छु म। यो खुल्यो। कसलाई त भन्दाखेरि सबै विद्यार्थीलाई पठाउने हो। सबै विद्यार्थीलाई के पठाउने त भन्दाखेरि आदरणीय अभिभावकज्यू, नेपालीमै लेखेर आदरणीय अभिभावकज्यू तपाईँको बच्चाको फी रु अनि एट the rate राखिदिने, रुभन्दा पछाडि एट the rate राखिदिने। किन भन्दाखेरि यसको चाहिँ 2500 छ, यसको 1550 छ, यसको यो फरक छ नि त फीहरू। फी फरक फरक भएको कारणले गर्दा त्यो जुन एट the rate भन्ने साइन छ त्यो एट the रेटको साइनमा पैसा आउँछ। जति रकम छ, दिपकको 2500 अनि श्यामको 9000, यसरी फरक फरक जसको विद्यार्थीको जति तिर्नुपर्ने छ त्यति रकम चाहिँ त्यसरी मेसेजमा गइदिन्छ। त्यसो गर्दा के हुन्छ, अभिभावकले अमाउन्ट शुद्ध थाहा पाउनुभयो कि मैले तिर्न पर्ने यति रहेछ भनेर। त्यसले गर्दा के हुन्छ, उहाँहरूलाई एउटा किसिमको तिरिहाल्नु न त भन्ने खालको जागरुक हुन सक्छ। त्यस्तै गरी उहाँहरूलाई हामीले के गर्न सक्छौँ, रिजल्टको पनि मेसेज पठाउन सक्छौँ। तपाईँको बच्चाको जिपिए सर्ट मेसेज, तपाईँको बच्चाको जिपिए 3.6 आएको छ अथवा 3.9 आएको छ जिपिए र टोटल मार्क यति र ऱ्याङ्क चाहिँ थर्ड आएको छ भनेर मेसेज अभिभावकलाई पठाउन सक्यौँ भने के हुन्छ, अभिभावक धेरै जानकार हुनुहुन्छ स्कुलप्रतिको। त्यसले गर्दा चाहिँ यस्ता कुराहरू हामी प्रयोग गर्न, इम्प्लिमेन्ट गर्न चाहिँ विद्यालयहरूले डराउनु हुँदैन। केही खर्च देखिए तापनि यसले यसको आम्दानी जुन बढ्छ नि, इन्क्रिज हुन्छ, त्यसले गर्दा अटोमेटिकली रिकभर गरि नै हाल्छ। मलाई मेसेज चाहिँ के त पठाउन त पठाउने, तर कति त 20,000 भन्दा माथि तिर्नुपर्ने अभिभावकलाई मात्रै पठाउने होइन, 10,000 भन्दा माथिलाई पठाउने होइन, 5,000 भन्दा माथिलाई पठाउने होइन, कतिलाई त 2,000 भन्दा माथिलाई पठाउने भनेर हामीले के गर्न सक्छौँ, यसरी सेट गर्न सक्दछौँ। अथवा टिचरहरूलाई मात्रै पठाउने, अथवा क्लास टिचरलाई पठाउने, अथवा म्यानेजमेन्ट टिमलाई पठाउने। यो चाहिँ हामीले जसरी स्टुडेन्ट इन्ट्री गर्छौँ त्यसरी नै यो टिमहरू खडा गर्ने, जसले गर्दा हामीलाई के हुन्छ, मेसेजिङ गर्नलाई चाहिँ सजिलो हुन्छ। साथै कुनै बेला चाहिँ सबै विद्यार्थीलाई, अल स्टुडेन्टलाई चाहिँ पैसाको मेसेज होइन कि एउटा नोटिफिकेसन, मानौ 81 स्कुल बिदा भयो, बच्चाहरू घर गइसक्नु भएको थियो, राति एउटा के त सरकारले निर्णय गर्यो कि भोलि बिदा, सार्वजनिक बिदा भनेर अभिभावकलाई के त त्यो जानकारी गर्नु पर्यो भने हामीले के त आदरणीय अभिभावकज्यू भोलि मिति 2000 यति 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 बिदा परेको हुँदा विद्यालय भोलि अनुपस्थित, विद्यालय नआउनु होला भनेर यसरी मेसेज पठाउनु पर्यो भने के त एउटा बटनमा क्लिक गर्दा सेन्ड अल भनेपछि यहाँ अल स्टुडेन्ट भनिदिउँ, सेन्ड अल गरिदिउँ, यो मेसेज सबैलाई के त फरवर्ड हुन्छ। यसरी हामीले के गर्न सक्छौँ, मेसेजिङ सर्भिसलाई युज गरेर विद्यालयको दैनिक कामलाई चुस्त र दुरुस्त बनाउन सक्दछौँ। अब हामी टिचरको व्यवस्थापनसँग सम्बन्धित कुराहरू गर्दैछौँ। टिचर स्यालेरी म्यानेजमेन्ट गर्नको लागि यहाँनिर टिचर अकाउन्ट भन्ने छ। सबभन्दा पहिला टिचरको दुईजना म टिचरको नाम राख्छु, एउटा राजेश केसी, अर्को बिआई विक्रम थापा हो। यसलाई मैले सेभ गरिदिएँ। सेभ गरिदिएपछि उहाँहरूको के त स्यालेरी पनि सेट गरौँ। दुईजनाको स्यालेरी, एकजनाको स्यालेरी 25,000 छ, अर्को 250 रुपियाँ चाहिँ कर काटियो, अरू केही पनि यहाँनिर सेट नगरौँ, गर्न जस्ट एउटा सर्ट इन्फर्मेसन दिन खोज्या हो। अर्कोको छ कति त 45,000, 450 रुपियाँ चाहिँ के हो त उहाँको कर लाग्यो। यसलाई मैले सेट गरिदिएँ। यति सेट गरिदिएपछि के त अब प्रिपेयर स्यालेरी भनेको छ। अब मानौ योभन्दा अगाडिको तपाईँले सबै स्यालेरी मिलाइसक्नु भएको छ। मानौ विक्रम थापालाई योभन्दा अगाडि दिनपर्ने छ भने अथवा लिनपर्ने छ, दिनपर्ने छ भने यहाँ प्लस गरेर गर्ने अथवा त्यतिकै गर्ने, दिनपर्ने होइन, उहाँले चाहिँ लिनुपर्ने बढी चाहिँ हामीले दिइसकेका छौँ भने दिनपर्ने छ भने यहाँ एड गर्ने, बढी दिइसकेका छौँ भने चाहिँ के त माइनसमा गर्नुपर्छ। मानौ उहाँहरूलाई दिनुपर्ने छ भने F2 गरिदिउँ, कति त भन्दाखेरि मानौ उहाँलाई 4,500 रुपियाँ दिनुपर्ने छ हो। यो महिना उहाँ के गर्नुभयो भन्दाखेरि विविध विधामा बसेर तलब चाहिँ 25,000 हो, तर उहाँ के त हिसाब गर्दाखेरि 22,500 मात्रै उहाँले पाउने देखियो। अन्य खर्चहरू आम्दानी हुन सक्छन्, अन्य उहाँले ट्युसन पढाउनु भएको छ, कोचिङ पढाउनु भएको छ, 6,500 यहाँबाट आउँछ भने खर्च उहाँले स्कुलको क्यान्टिनको खर्च उहाँले खानु भएको छ, त्यही भएर चाहिँ 1,250 रुपियाँ उहाँको खर्च भयो। भनेपछि अब यो मैले एप्रुभ गरेँ, अब मैले लिनुपर्ने पैसा भनेको चाहिँ अथवा विद्यार्थीले अथवा त्यो टिचरले 32,000 रुपियाँ लिनुपर्ने भनेर प्रश्न देखाएको छ। अब अर्कोको अरू केही पनि छैन, यति नै हो, यति नै राखिदिउँ ल। अब विमल थापालाई हामीले तलब दिनु पर्यो भने पेड स्यालेरी गर्नुपर्छ। कसलाई? विमल थापा। विमल थापालाई कति दिने? 32,000मा कति दिने? उहाँले के भन्नुभयो, महिना नै मरिसकेको थिएन, उहाँले के भन्नुभयो, सर मलाई साह्रै गाह्रो भयो भन्नुभयो। उहाँलाई 9,000 रुपियाँ दियौँ हामीले। केबाट? क्यासबाट होइन, बैङ्कबाट। तपाईँले यहाँ क्रिएट गर्न सक्नुहुन्छ के त, ज्योति विकास बैङ्क, ज्योति विकास बैङ्क, बैङ्क खाता हो। यसलाई मैले सेभ गरिदिएँ। ओके, यति गरिदिएपछि अब के त ज्योति विकासमा मैले यसलाई यो मार्फत तिरेँ, स्यालेरी पेड अथवा एडभान्स स्यालेरी पेड भनौँ, यहाँ ADVANCD advance salary paid, ल यसलाई मैले पेड गरिदिएँ। ओके ओके ओके, ल भनेपछि यो के त यो भरपाई पनि बन्छ क्या, हेर्नुहोस् त, नगदी भरपाई, भरपाई दिँदै म विक्रम थापाले सगरमाथा सेकेन्डरी स्कुलबाट निम्न बमोजिम पुस महिनाको पेस्की बापत पुरा होइन फेरि रकम अक्षरपी 9000 वनले बुझिलिएको सो भनी भरपाई गरिदिएँ भनेको छ। यहाँ एकदम प्रष्ट छ। यसलाई प्रिन्ट गर्ने, सिग्नेचर गराउने र हामीले एट्याच गरेर राखिदिने। यसो गर्दा के हुन्छ, हामीले दिएको कुरा प्रष्ट भयो। अब फेरि के त उहाँले विमल थापा कति त उहाँ 23,000 बाँकी छ हो। 23,000 बाँकीमा उहाँलाई हामीले के त जम्मै चुक्त्यायौँ, जम्मै चुक्त्यायौँ कति त अब यो बैङ्क मार्फतै भने के गरिदिने, पेड गरिदिने। अब यहाँनिर चाहिँ पेस्की भनेर चाहिँ आउँदैन, हेर्नुहोस् त, मासिक तलब भनेर आइदिन्छ। दिएको कति 23,000 रुपियाँ जम्मै। यदि जम्मै भुक्तानी गरियो भने मासिकको रूपमा आउँछ, यदि कम गरियो भने के त पेस्कीको रूपमा जान्छ। यसलाई हामीले के गर्यौँ, व्यवस्थापन गर्यौँ। अर्को यहाँ स्यालेरी रिपोर्टमा गएर हेर्न सक्छौँ, विमल हामीले तिरेको भनेको कसको हो भन्दाखेरि ल यसलाई मैले उ गरौँ त, यहाँ तिरेको भनेपछि देखायो, तिरेको भने देखायो यहाँ कति त यहाँ 9,000 र 2,300 पैसा तलब दिएको भनेर यसरी Advance salary, full salary paid भन्यो यसरी। यो तरिकाले हामीले के गर्न सक्छौँ भन्दाखेरि रिपोर्ट हेर्न सक्दछौँ स्यालेरी स्टेटमेन्टको। अब अघि हामीले बनाएको स्यालेरीलाई फेरि प्रिन्ट गर्नु पर्यो भने के त भ्यू ओल्ड भरपाई फेरि गराउन नै सक्दछौँ। त्यसलाई प्रिन्ट गर्ने। ल, आशा छ यहाँले यो कुराहरू बुझ्नुभयो होला। अब यसमा केही परिवर्तन, यहाँको स्कुलमा अलिकति केही परिवर्तन छ भने हामीले यसलाई के त परिवर्तन चेन्ज पनि गरिदिनेछौँ, किनभने साथी विद्यालयको यहाँको यो आफ्नै सफ्टवेयरको रूपमा हामीले प्रयोग गराउन खोजेका हौँ, ताकि सबैको लागि सफ्टवेयर प्रयोग गरौँ भन्ने मुख्य उद्देश्य हो हाम्रो। कोही पनि सफ्टवेयर प्रयोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले चाहिँ हामीले कमसेकम मूल्यमा सफ्टवेयर प्रोभाइड गर्दैछौँ। साथै यसलाई हामीले मल्टी युजर हामी क्रिएट गर्न सक्छौँ। बाई डिफल्ट एउटा युजर हुन्छ, हामीले 3-4 वटा 4-5 वटा युजर बनाएर के त एउटालाई अकाउन्ट मात्रै दिने, अर्कोलाई एक्जाम मात्रै दिने, अर्कोलाई फुल पावर दिने भनेर यसरी हामी के त पर्टिकुलर अथोरिटी सेट गर्न पनि सक्दछौँ यो युजर म्यानेजमेन्टबाट। अहिले बाई डिफल्ट एउटा मात्रै युजर हुन्छ, त्यसमा के त युजरको राइटको कुराहरू हुन्छन्, कसैलाई कति अथोरिटी दिने कसलाई नदिने भनेर हामीले के गर्न सक्छौँ, पूर्ण रूपमा यो सेट गर्न सक्छौँ। ल, त्यस्तै गरी अकाउन्ट रिपोर्टमा गएर हामीले ट्रायल ब्यालेन्स हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, ट्रायल ब्यालेन्स, यो जति पनि हामीले कारोबार गरेको ट्रायल ब्यालेन्स त्यसलाई एक्सेलमा एक्सपोर्ट गर्न सकियो। इन्कम एक्सपेन्सेस हामी हेर्न सक्छौँ यो। त्यस्तै गरी ब्यालेन्स सिट वसलात पनि हामी हेर्न सक्दछौँ। हेर्नुहोस् त यो वसलात एउटा पार्टिकुलर लेजर अकाउन्ट, जस्तो मानौँ हामीले के गरेका छौँ, ज्योति विकास ब्याङ्कमा कारोबार गरेका छौँ भने ज्योति विकास ब्याङ्कको क्लोजिङ ब्यालेन्स कति छ त त्यो रकम पनि हामी हेर्न सक्दछौँ र कुन कुन कारोबार कुन कुन कारणले गर्दा गरियो। दुईवटा स्टाफको कारणले गर्दा हामीले तिरेका छौँ ज्योति विकासमा, एउटा चाहिँ 9,000 अर्को चाहिँ 23,000 रुपियाँ। यसरी हामीले प्रष्टसँगले पर्टिकुलर टपिक्सको लेजर अकाउन्ट चाहिँ हामी हेर्न सक्दछौँ। यो सफ्टवेयरलाई हामीले अनलाइन अफलाइन दुवै सेट गर्न सक्छौँ। जस्तो यहाँ अप्सनमा गएर तपाईँले यसलाई अनलाइन युज गर्ने हो कि अफलाइन युज गर्ने हो, यो सेटिङबाट यहाँले के गर्न सक्नुहुन्छ, सफ्टवेयरलाई अनलाइन अथवा अफलाइनमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र सफ्टवेयर हामीले राखिदिनेछौँ। धन्यवाद।